कर्सेसको प्याटर्नलाई पहिला म बुझाउन चाहन्छु, किनभने हामी थुप्रोपल्ट यो प्याटर्नले हामी सताइएका छौँ। सो तपाईँहरू सबैजनाले यो खण्डलाई खोल्नुहोस् अनि हामी यो खण्डलाई पढ्नेछौँ। व्यवस्थाको किताब 28 अध्यायलाई हामी सबैजना खोलेर पढ्छौँ अनि म तपाईँलाई केही नक्साहरूको साथमा त्यहाँ भएको केही अन्डरस्ट्यान्डिङलाई म तपाईँलाई बुझाउन चाहन्छु। व्यवस्थाको किताब 28 अध्याय यसरी लेखेको छ, आज मैले तिमीहरूलाई आदेश गरेका उहाँको सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियारी साथ पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूभन्दा श्रेष्ठ तुल्याउनु हुनेछ। परमेश्वरको इच्छा चाहिँ यो छ कि परमेश्वरले हामीलाई सबै जातिहरू भन्दाखेरि श्रेष्ठ तुल्याउन चाहनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो धन हो। हामी धेरैपल्ट प्रभुलाई भन्छ, प्रभु तपाईँ मेरो धन, तर वास्तवमा प्रभुले हामीलाई भन्नुभएको छ तिमीहरू चाहिँ मेरो धन हो। अनि जब तपाईँले व्यवस्थाको किताब 28 अध्यायलाई पढ्नुहुन्छ 1 देखि लिएर 14 पदसम्म, त्यहाँ आशिष चाहिँ 3वटा लेभलमा बाँटिएको छ। सो म तपाईँलाई ब्लेसिङको प्याटर्नलाई आज सिकाउँदिनँ, तर भए पनि म तपाईँलाई बताउन चाहिँ चाहन्छु। यहाँ मलाई अलिकति मेरो आइप्याडमा स्लाइड दिनुहोस् सो that म तपाईँलाई यसलाई बुझाउन सकौँ। यो नक्सालाई म यहाँ राखेको छु। मैले जुन कुरा मेरो टेबलमा छ त्यो टेबल तपाईँलाई सेयर गर्न चाहन्छु। यो आशिष 3वटा खण्डमा बाँटेका छ। एउटा फर्स्ट लेभलको ब्लेसिङलाई चाहिँ यसलाई फिजिकल लेभलको ब्लेसिङ हो, यो चाहिँ शारीरिक आशिष प्रभुले हामीलाई दिनुहुन्छ। अनि सेकेन्डको टेबलमा हेर्नु भने सेकेन्डको ब्लेसिङ चाहिँ at the level of soul हो, त्यो चाहिँ प्राणको आशिष प्रभुले हामीलाई दिनुहुन्छ। अनि तेस्रो आशिष चाहिँ स्पिरिचुअल ब्लेसिङ्स। सो हामीलाई तिनटै आशिषको आवश्यकता छ। यद्यपि हाम्रो शारीरिक आशिषहरू सधैँभरि रहिरहँदैन अथवा एउटा मानिस बाँचिन्जेलसम्म हो त्यो कुरा, तर त्यो आशिषलाई हामीले आत्मिक आशिषमा परिणत गर्न सक्छौँ। त्यो आशिषलाई प्रभुले हामीलाई त्यो आशिषलाई आत्मिक आशिषमा परिणत गर्नु भनिकन सिकाउनु पनि भएको छ। सो त्यो खण्डमा म जान्दिनँ, त्यो खण्ड चाहिँ हामीले ट्युसडेको जुन चाहिँ हामीले न्यू बिलिभर्सको लिडरसिप अनि बिलिभर्सहरूको लागि हामीले सिकाइरहेको छ, त्यो सेसनहरूमा त्यो कुरालाई म एड्रेस गर्छु। तपाईँहरूले अलरेडी यो विषयमा तपाईँहरू जतिजना डिभोसनमा जोडिनु भएको छ, तपाईँले सुनिराख्नु भएको छ। सो म त्यो कुरा फेरि भन्नु आजको यो समयमा लिमिटेड टाइममा त्यस्तो मनासिब नहोला, त्यसले गर्दाखेरि आज भन्न खोजेको कुरा मात्रै म तपाईँसँग बात गर्न चाहन्छु। सो आशिष चाहिँ कस्तो छ भने तिनवटा लेभलको आशिष छ। यदि हामीले परमेश्वरको वचनलाई पालन गर्यो भने यो सबै आशिष तिमीहरूलाई लाग्नेछ। सो त्यो आशिष फर्स्टको ब्लेसिङ्स चाहिँ 12 किसिमको आशिष बताएको छ। सो नम्बर 1 के भनेको छ भन्दाखेरि तिमीहरूले सहरमा आशिष पाउनेछौ। नम्बर 2 भन्यो तिमीले गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूको सन्तानमाथि आशिष बर्सिनेछ, अनि तिमीहरूको खेतको उब्जनीमाथि, अनि गाई बस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठा पाठीमाथि, अनि तिमीहरूको डालो तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुलाई परमप्रभुले तिमीहरूको सामने परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो भएर आउनेछन्, तर तिमीबाट सात बाटा भएर सात बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। सो यो 14वटा आशिष चाहिँ परमेश्वरले हामीलाई जब हामी परमेश्वरको वचनलाई आज्ञा पालन मात्रै पनि गर्दाखेरि पनि यो 14वटा आशिष चाहिँ हाम्रो जीवनमा आइहाल्छ। अनि यो 14वटा आशिष हामीलाई शक्तिशाली लाग्छ अनि शक्तिशाली छन् पनि, तर यो भन्दाखेरि अझै ठुलो ब्लेसिङ्स, योभन्दा अझै ठुलो आशिष परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। सो हामीले अर्डरलाई हेऱ्यौँ भने परमेश्वरको अर्डर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई जहिले पनि तीनवटा परमेश्वरको विल, म तपाईँहरूलाई सधैँ यो कुराको बारेमा बताइरहेको हुन्छु। रोमीको किताब 12 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरको असल, परमेश्वरको मनपर्ने र परमेश्वरको सिद्ध इच्छा। सो यो जुन चाहिँ फर्स्टको ब्लेसिङ्स छ, यो पहिलो आशिष चाहिँ परमेश्वरको असल आशिषहरू हो। तर बाइबलले के भनेको छ भने परमेश्वरको असल, परमेश्वरको मनपर्दो आशिषहरू पनि छ। सो मनपर्दो आशिषभित्र हामीले के देख्दैछौँ भने फर्स्टकोमा हामीले देख्यौँ परमेश्वरको वचन पालन गर्ने बित्तिकै हामीलाई त्यो 14वटा ब्लेसिङ्स आइहाल्छ हाम्रो जीवनमा। अनि हामी कतिपल्ट यो 14वटा आशिषसँग यति साह्रो सन्तुष्ट हुन्छ, हामी यही आशिषलाई नै पुज्न थाल्छौँ अनि योभन्दा अगाडि हामी कहीँ कहीँ पनि बढ्दैनौँ। तर अब सेकेन्ड खण्डमा के भन्दैछ भने परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने, अब हेर्नुहोस् है, क्राइटेरिया पनि बढ्दैछ त्यहाँ। फर्स्टमा के थियो भन्दाखेरि पालन गर्नु मात्रै थियो, तर अब पालन गर्नु मात्रै होइन रहेछ, उहाँको आज्ञाहरू मानेर उहाँको मार्गमा। सो कसको मार्गमा? परमेश्वरको मार्गमा। सो कतिजना मान्छेले आज्ञा पालन त गर्छ तर परमेश्वरको मार्गमा हिँड्दैन। सो उनीहरूको जीवनमा फिजिकल ब्लेसिङ्सहरू छ, शारीरिक आशिषहरू छ, तर शारीरिक आशिष चाहिँ सबै हामीले यो पृथ्वीमा छोडेर जान्छौँ। तर जब उहाँको आज्ञाहरू मानेर उहाँको बाटोहरूमा हिँड्छौँ तब उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिम्रो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। अब यो अगाडि के भन्यो भन्दाखेरि चाहिँ परमेश्वरको आशिष हामीमा रहन्छ, तर अब यहाँ सेकेन्डमा के भन्दैछ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई एक पवित्र जाति बनाइकन उहाँले स्थापित गर्नुहुनेछ। त्यसको त्यो आशिष पाउँदाखेरि चाहिँ के भन्ने रहेछ, के हुँदो रहेछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ केही कुरा डिफ्रेन्ट हुँदो रहेछ। फर्स्टको ब्लेसिङ्स भन्दाखेरि यो सेकेन्डको ब्लेसिङ्स एकदमै डिफ्रेन्ट छ। अहिले म तपाईँलाई यसको प्रेजेन्टेसन्स पनि दिन्छु। यहाँ यसो भनेको छ, तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुको नाउँले कहलिएको हो भनिकन थाहा पाउनेछ। सो जब त्यो परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्छौँ तब हामी चाहिँ कसरी परमेश्वरको लागि एउटा पवित्र जाति भएर स्थापित हुन्छौँ भन्ने चाहिँ यहाँ भन्दैछ, पृथ्वीको समस्त मानिसहरूले, पृथ्वीको मानिसहरूले जान्नेछ कि तिमीहरू परमप्रभुको नाउँले कहलिएको हो। सो you are blessed, तपाईँ चाहिँ परमेश्वरबाट आशिष पाएको भनेर उनीहरूले जान्नेछ। नम्बर 2 के छ भने तिमीहरूसँग डराउनेछ। हामीले बुक अफ एक्ट्समा प्रेरितहरूको किताबमा गएर पढ्यो भने, प्रेरितहरूको काममा जब हामी गएर पढ्छौँ त्यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ जब प्रेरितहरूले काम गर्न थाल्यो उनीहरूसँग मानिस डराउनु थाल्यो भनेको छ। उनीहरूसँग उनीहरूको इज्जत गर्न थाल्यो, उनीहरूको मनभित्रबाट भय मान्न थाल्यो। किनभने त्यो कुरामा त्यो व्यक्ति हिँडेको कारणले गर्दाखेरि। अस्ति मलाई कसैले भनिराख्नु भएको थियो उहाँहरूको सेवकाईको क्षेत्रमा उहाँहरू पहिला पहिला सेवकाईमा जाँदै गर्दाखेरि त्यो ठाउँमा त्यो गाउँमा कसैले पनि चिन्दैन थियो, तर आजको दिनमा त्यो गाउँमा एकदम ठुल्ठुलो मानिसहरू पनि पछाडि हात बाँधेर बोल्छ, हामीसँग कस्तो लागेर आउँछ भनेर भन्दै थियो है। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको कुरालाई हामीले जब मानेर उहाँको मार्गमा हिँड्न थाल्छौँ, हामीले इज्जत खोज्नु जानु पर्दैन, इज्जत हामीमा आफै आउन थाल्छ है। अनि यहाँ भन्नुभएको छ, उहाँले तिमीहरूलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको तिमीहरूको देशमा तिमीहरूका सन्तान अथवा फ्रुट अफ the वुम, गर्भको फल अनि गाई बस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। सो यो ब्लेसिङ अगाडिको ब्लेसिङसँग समवट सिमिलर छ, तर अब यहाँ चाहिँ के देख्दैछौँ भने नि किङडमले इन्भेड गर्दैछ त्यो मान्छेको खेतीपाती होस् या उसको गर्भको फल होस् या जुनै पनि गर्भको फल होस्, त्यसमाथि आशिष पर्दैछ है। परमप्रभुले आकाश र आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाइदिनुहुन्छ। सो यो भूमि भनेको चाहिँ के हो? हाम्रो जीवन पनि हो, हाम्रो जीवन हो। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदले भन्छ तिमीहरू परमेश्वरको खेत हो। अनि परमेश्वरको वचन यशायाह 55 को 10 पदले भन्छ परमेश्वरको वचन झरी हो। परमेश्वरको वचन हिब्रूको किताब 5 अध्यायको 6 पदले भन्छ है, त्यो झरीले असल सागपात उमार्नु पर्छ है। सो त्यहाँ के देख्दैछ? परमेश्वरले ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। सो यो चाहिँ के हो? यो चाहिँ सेकेन्ड लेभलको ब्लेसिङ हो, ब्लेसिङ अफ the sole, प्राणको आशिष हो। अब तेस्रो लेभलको ब्लेसिङ एकदमै कम्ती छ, तर त्यो सबै भन्दाखेरि शक्तिशाली छ। यहाँ भन्दैछ, मैले आज तिमीहरूलाई दिएका परमप्रभुको परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यो भने, अघि उहाँको मार्गमा हिँड्यो मात्रै थियो, तर अब के भयो? त्यसलाई होसियारी साथ, होसियारी साथ भनेको सानो सानो डिटेललाई पनि तिमीले पालन गर्यो भने चाहिँ के हुन्छ त?
भने परमेश्वरले तिमीहरूलाई पुच्छर होइन, तर उहाँले के गर्नुहुन्छ? उहाँले शिर बनाउनुहुन्छ। सो यहाँ दुईवटा आशिष छ है। यहाँ के छ? परमेश्वरले पुच्छर होइन, शिर बनाउनुहुन्छ। सो त्यो मान्छे चाहिँ शिर बनिन्छ अथवा यीशु ख्रीष्टको कदसम्म उठ्न सक्छ त्यो मान्छे। प्रभुको परमेश्वरको इच्छा पनि यही छ कि हामी सबैजना यीशु ख्रीष्टको कदसम्म उठोस् भनिकन। अनि दोस्रो चाहिँ के भनेको छ? तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले पनि फेदमा होइन। सो यो चाहिँ ब्लेसिङको प्याटर्न हो। तर म तपाईँलाई यहाँ एउटा नक्सा देखाउन चाहन्छु। अब कतिजना मान्छेको चाहिँ कस्तो सोच छ, कस्तो भनाइ छ भन्दाखेरि चाहिँ एउटा विश्वासी भएपछि, प्रभुलाई विश्वास गरेपछि त्यो मान्छेलाई कहिले पनि पुस्तैनी श्राप लाग्दैन, कहिले पनि श्राप लाग्दैन। अनि किनभने प्रभु यीशु ख्रीष्टले त्यो श्रापको दामलाई तिर्दिनु भएको छ। हामी जब परमेश्वरको वचनमा पढ्छौँ, परमेश्वरको वचन यहाँ मैले इफिसी लेखेको छु, मलाई माफ गर्नुहोस्, कलसी 2:14 अनि 15 पदमा हामीले गएर पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। सो प्रभु यीशु ख्रीष्टले जति पनि हाम्रो विरुद्धमा, having wiped out the handwriting of the requirements that was against us, which was contrary to us, he has taken it out of the way, having nailed it to the cross. So यहाँ के भन्दैछ? प्रभु यीशु ख्रीष्टले त्यो जति पनि कर्सबाट आउने, श्रापबाट आउने जति पनि त्यसको श्राप थियो, त्यो श्रापको सबै कुरालाई चाहिँ प्रभु यीशु ख्रीष्टले के गरिदिनु भयो? त्यसको सबै लिगल नोटिसलाई, लिगल डिमान्डलाई चाहिँ उहाँले के गरिदिनु भयो? क्रुसमा किल्ला ठोकिदिनु भएको छ। सो यो वचनलाई लिकन कलसी 2:14 अनि 15 पदलाई लिकन मानिसहरूले के भन्ने गर्छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ कुनै पनि किसिमको अब श्राप छैन, विश्वासीलाई कहिले पनि श्राप लाग्दैन, क्रिस्चियनलाई कहिले पनि श्राप लाग्दैन। हो, सही हो त्यो कुरालाई, तर प्रभुले हामीलाई त्यसलाई अझै राम्रोसँगले बुझाउनु भएको छ। अनि त्यो कुरा चाहिँ प्रभुले मत्तीको किताब 5 अध्यायको 25 पदमा यसको विषयमा हिजो हामीले त्यसको भूमिकालाई हामीले राम्रोसँगले हेऱ्यौँ। सो यहाँ के भनेको छ 5 अध्यायको 25 पदमा, तिम्रो वादीसँग अदालतमा जाँदै बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानमा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। सो प्रभुले भन्दै हुनुहुन्छ तिम्रो वादीसँग तिमी बाटोमा जाँदै मिलाप गरिहाल। सो प्रभुले दाम त तिर्दिनु भएको हो नि। यहाँ हेर्नुहोस् है, क्रुसमा उहाँले किल्ला ठोकिदिनु भएको, उहाँले किल्ला ठोकिदिनु भएको क्रुसमा। तर भए तापनि प्रभु यीशु ख्रीष्टले भन्नुहुँदैछ तिम्रो विरुद्धमा जुन चाहिँ लिगल नोटिस थियो, लिगल तिम्रो विरुद्धमा कानुन लाग्ने एउटा जुन नोटिस थियो, त्यो नोटिसको चाहिँ मैले दाम चाहिँ तिर्दिएको छु। तर तिमीले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तिमी बाटोमा जाँदा नै तिम्रो वादीसँग अदालतमा जाँदै तिमीले के गर, मिलाप गरिहाल। अनि यसको मैले हिजो तपाईँलाई नक्सा देखाउँदै थिएँ, यो कुराको नक्सालाई हामीले हेर्दै थियौँ। म एकपल्ट त्यो प्रेजेन्टेसनलाई पनि देखाइदिनु पर्यो। हामीले हेर्दै थियौँ यो प्रेजेन्टेसन मैले तपाईँलाई हिजो देखाइरहेको थिएँ, यो नक्सालाई देखाइरहेको थिएँ। अनि त्यो वचनलाई हाम्रो वादी छ, एउटा विरोधी छ, विरोधी शैतान जसले हामीलाई सधैँ विरोध गर्छ। अनि त्यसको हातमा पनि त्यसको फोटोकपी चाहिँ छ। ओरिजिनललाई चाहिँ प्रभु यीशु ख्रीष्टले के गरिदिनु भएको छ? क्रुसमा किल्लालाई ठोकिदिनु भएको छ। तर फोटोकपी चाहिँ त्यसकोमा पनि छ। अनि धेरैपल्ट त्यसले परबाट त्यो फोटोकपी हल्लाउँदै गरेको हुन्छ। अनि कति बेलासम्म चाहिँ हल्लाउँछ भन्दाखेरि जबसम्म हामीले त्यो एकाउन्ट्सलाई सेटल गर्दैनौँ। त्यो एकाउन्ट्सलाई तपाईँलाई मैले अस्ति पनि इक्जाम्पल दिने थिएँ, अथवा मलाई या तपाईँलाई, हामी कसैलाई पनि एउटा ठुलो ऋण लागेको छ, कसैले गएर ऋण तिर्दियो भने त्यो ऋण तिरिएको हो, पक्का हो, तर तपाईँले जबसम्म ब्याङ्कमा गएर तपाईँलाई ऋण लागेको जुन चाहिँ डकुमेन्ट्स र त्यो ब्याङ्कमा ऋण तिरेको डकुमेन्ट, तपाईँको ऋण डल्लै माफ भएको डकुमेन्ट तपाईँले ट्याली गर्नुहुन्न अथवा त्यसलाई ल्याउनुहुन्न, अथवा तपाईँले जुन जुन कुराहरू ग्यारेन्टीमा राख्नु भएको थियो, धितोमा राख्नु भएको थियो, त्यो तपाईँले नल्याइन्जेलसम्म चाहिँ के हुन्छ, तपाईँकोमा एउटा मनमा डर हुन्छ, झुकझुक हुन्छ है। तपाईँलाई ब्याङ्कले एनी टाइम नोटिस पठाउन सक्छ, किनभने तपाईँको कागजपत्रहरू त्यहीँ छ। सो तपाईँले आएर क्लेम नै गर्नु भएन। सो बाइबलले हामीलाई भनेको चाहिँ त्यही हो है, तिम्रो बाटोसँग वादीसँग अदालतमा जाँदा नै तिमीले मिलाप गरिहाल। त्यसले जहिले पनि हामीलाई दोष लगाउँछ, त्यसले दोष लगाउँछ। अनि यदि त्यो दोष चाहिँ प्रमाणित भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्यायाधीशले चाहिँ के गर्छ, न्यायाधीशले चाहिँ तिमीलाई अधिकृतको हातमा, अफिसरको हातमा सुम्पिदेला र तिमी झ्यालखानमा पर्नेछौ र तिमी एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। सो यो कुरालाई हिजो हामीले हेऱ्यौँ। सो आज म तपाईँलाई अब मैले जुन कुरालाई सिकाउन गइरहेको छु त्यो कुरालाई यहाँबाट आज म सिकाउन चाहन्छु। सो कर्सेसको प्याटर्नलाई हामी हेर्छौँ। श्रापको एउटा ढाँचा छ। अनि बाइबलले चाहिँ के भन्छ त, प्रस्थानको किताब 34 अध्यायको 7 पदमा यसरी लेखेको छ। प्रस्थानको किताब 34 अध्यायको 7 पदमा यसरी लेखेको छ, उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाता नतिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। त्यो जेनेरेसनल कर्स चाहिँ चारवटा पुस्तासम्म सरेर जान्छ, फोरवटा जेनेरेसनसम्म जेनेरेसन। अनि किन चाहिँ यो चारवटा पुस्ता भन्ने कुरा एउटा मान्छेकोमा प्रश्न आउन सक्छ, तपाईँलाई पनि प्रश्न आउन सक्छ, मलाई पनि आएकै हो यो प्रश्न। अनि मैले सोध्ने गर्थेँ किन चाहिँ चारवटा जेनेरेसन, किन चाहिँ दुईवटा जेनेरेसन भनेन, या किन चाहिँ तिनवटा जेनेरेसन भनेन, या किन चाहिँ 50वटा जेनेरेसन भनेन, किन चाहिँ चार चारवटा जानुपर्ने त भन्ने एउटा यो शब्दलाई देखिकन अलिकति अन्याय भएको जस्तो लाग्थ्यो, अन्याय भएको जस्तो लाग्थ्यो। तर के चाहिँ रहेछ त भन्दाखेरि चाहिँ किन चारवटा जेनेरेसन भनेको रहेछ भन्दाखेरि चाहिँ त्यो चारवटा जेनेरेसन चाहिँ एउटा व्यक्तिभित्र चाहिँ चारवटा पुस्ता हुँदो रहेछ, चारवटा जेनेरेसन हुँदो रहेछ। एउटा व्यक्ति तपाईँभित्र चारवटा जेनेरेसन हुन्छ। अन्त त बाइबलले भन्छ जब शैतान आउँछ नि त्यो चाहिँ चोर्नु, मार्नु र नाश गर्नु। मरिसकेको मान्छेलाई चाहिँ कसरी नाश गर्छ? अलरेडी त मरिसक्यो, मरिसकेकोलाई नाश गर्नु सक्छ र? तर मर्दै एउटा मान्छेलाई मार्नुमा शैतान सफल भयो भने चाहिँ के हुन्छ? ऊ भित्र भएको अरू तिनवटा जेनेरेसन चाहिँ के हुन्छ? आफै नाश भएर जान्छ। अन्त त चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नलाई आएको। अनि त्यसको उदाहरण चाहिँ बाइबलमा हामीले हिब्रूको किताब 7 अध्यायमा गएर पढ्यो भने हामीले यो भेटाउँछौँ। हिब्रूको किताब 7 अध्यायको 9 पदमा, 7 अध्यायको 9 पदमा, इनफ्याक्ट 4 देखि नै म पढ्छु, तपाईँहरू सबैजनाले खोल्नुहोस् अनि हामी यो कुरालाई, यो वचनलाई हामी अलिकति मनन गर्छौँ। अब विचार गर त, उनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुलपतिले पनि लुटका बढिया चिजहरूका दशवांश दिए। अब साँच्चै नै पुजारी काम पाउने लेवीका सन्तानहरू जो अब्राहमबाटै जन्मेका हुन् तापनि व्यवस्था अनुसार तिनीहरूले मानिसहरू अर्थात् तिनीहरूकै दाजुभाइहरूबाट दशवांश पाउने तिनीहरूको आज्ञा छ। तर तिनीहरूका वंशवालीमा नगनिएका यी मानिसहरूले अब्राहमसँग दशवांश लिएका हुन्, जसले प्रतिज्ञाहरू पाउनेलाई नै आशीर्वाद दिएका हुन्। अब यसमा कुनै विवाद गर्ने कुरै छैन कि सानाले ठुलाबाट आशिष पाउँछ। यहाँ मर्नुपर्ने मानिसहरूले दशांश लिन्छ, तर त्यहाँ उही एकजना जसको विषयमा व्यवस्थाले सधैँ बाँचिरहने भन्ने पुष्टि गरेको छ। अब यसरी पनि भन्न सकिन्छ कि दशांश पाउने लेवीले पनि अब्राहमद्वारै दशवांश दिए, किनकि मल्कीसेदेकले अब्राहमलाई भेट्दा तिनी त आफ्नो पिताकै शरीरमा थिए। हेर्नुहोस् है, भर्स 10 लाई हेर्नुहोस्, 10 पदलाई। सो यो मल्कीसेदेक यीशु ख्रिस्टको बारेमा भनेको, यो मेल्कीसेदेक चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ, उहाँको विषयमा बताएको। अनि के भन्दैछ वचनले, जब अब्राहमले यो लुतलाई लुट्ने राजाहरूलाई जितेर फर्किँदै थियो, त्यति बेला फर्किँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उसको एउटा राजासँग भेट भएको छ, एउटा युद्धलाई जितेर फर्किँदै थियो। अनि त्यो राजा चाहिँ सालेमको राजा भनेको छ।
तर त्यो राजाको वंशावली पनि दिएको छैन, अनि त्यो राजा को हो, कताबाट आएको केही पनि बताएको छैन बाइबलले। अनि मल्कीसेदेक भनेर मात्रै नाम दिएको छ। अनि यीशु ख्रीष्टलाई मल्कीसेदेक यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई यहाँ हिब्रूको किताब 7 अध्यायमा बताएको छ। सो यो विषयलाई तपाईँ आफै अध्ययन गर्नुहोस् है, यसको पृष्ठभूमिलाई तपाईँले अध्ययन गर्नुहोस्। तर यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ 10 पदमा, किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेवी आफ्नो पिताको शरीरभित्र थियो भनेको छ। सो जब अब्राहमले मल्कीसेदेकलाई भेटे, उसलाई भेट्दै गर्दाखेरि त्यति बेला त इजाक पनि जन्मेको थिएन, त्यति बेला त याकुब पनि जन्मेको थिएन, झन् लेवीको त कुरै नै छैन। तर बाइबलले के भन्दैछ भने चाहिँ लेवी जसले चाहिँ अरूहरूबाट दशवांश पाउँछ, त्यो लेवीले पनि थ्रु अब्राहम के गर्यो, उसले पनि दशवांश दियो। कसलाई दियो भन्दाखेरि चाहिँ मल्कीसेदेकलाई। सो यसले एउटा कुरा चाहिँ के बताउँदैछ क्लियरली भन्दाखेरि चाहिँ अब्राहमको त सन्तान नै जन्मेको थिएन, तर अब्राहमभित्र चारवटा, मतलब अब्राहमसँग चारवटा पुस्ता त्यहाँ थियो। को को भन्दाखेरि चाहिँ अब्राहम नम्बर 1 त उही भइगयो, त्यसको बादमा इजाक थियो, अनि त्यसको बादमा याकुब थियो, अनि त्यसको बादमा लेवी थियो। सो तपाईँले बुझ्दै हुनुहुन्छ तपाईँ कति साह्रो पावरफुल हुनुहुन्छ। तपाईँले चारवटा पुस्तालाई आफूभित्र बोकिराख्नु भएको छ, चारवटा जेनेरेसनलाई, चारवटालाई। किन चाहिँ कर्स चाहिँ चारवटा पुस्तामा बगेर जान्छ त भन्दाखेरि चाहिँ किनभने एउटा मान्छेले जब एउटा टुप्पोमा हुने, माथि हुनेले जब अनोइन्टिङ चाहिँ बाइबलले भनेको छ नि शिरबाट बग्छ, यहाँ पनि त्यही भनेको छ, आशिष चाहिँ जहिले पनि ठुलोले सानोलाई दिन्छ भनेको छ। सो आशिष पनि के हुन्छ भने जब बग्न थाल्छ, आशिष पनि त्यसरी बग्न थाल्छ। हितोपदेशको किताबले अनि भजन सङ्ग्रहको किताबले बताएको छ हामीलाई कि जब पनि एउटा मान्छेले असल र सोझो जीवन व्यतीत गर्छ, उसको मुनि आउने, उसको पछाडि आउने पुस्ता चाहिँ शक्तिशाली हुन्छ भनेको छ। शक्तिशाली हुन्छ किनभने उसले असल र सोझो जीवन जिउन थाल्यो। उसकोबाट सन्तान नै जन्मेको छैन, उसको विवाह पनि भएको छैन। इनफ्याक्ट ऊ त एउटा ब्याचलर छ, ऊ विवाह नभएको अविवाहित व्यक्ति होला, तर उसकोमा चाहिँ यस्तो डरलाग्दो क्षमता छ कि उसको आशिष चाहिँ बगेर जान सक्छ। सो यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँहरू जतिजना पनि आज तपाईँको जीवनलाई तपाईँले खेलाइची गर्दै हुनुहुन्छ, तपाईँको पवित्रतासँग तपाईँले खेलाइची गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई होसियारी गराउन चाहन्छु यो एस्पेक्टबाट पनि, यो आयामबाट पनि, कि तपाईँ यति साह्रो पावरफुल हुनुहुन्छ कि तपाईँबाट जन्मिने, तपाईँबाट आउने पुस्ता चाहिँ आशिषित हुन सक्छ। त्यो आशिषको मुहान चाहिँ तपाईँ हुन सक्छ। प्रभुले अब्राहमलाई भन्नुभयो त चाहिँ आशिषको मुहान भइस्। अनि त्यो मुहान चाहिँ यो जुन चाहिँ बिब्लिकल प्याटर्न दिएको छ, परमेश्वरको वचनले कहिले पनि झुट बोल्दैन, परमेश्वरको वचनले हामीलाई कहिले पनि व्यर्थको कुरा भन्दैन। तर हामी के देख्छौँ भन्दाखेरि यहाँ बताउँदैछ कि अब्राहमभित्र चाहिँ अलरेडी लेवी थियो। अघि हामीले वचनमा पढ्यौँ, हामीले वचनमा के पढ्यौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ चौथो र तेस्रो र चौथो पुस्तासम्म पनि त्यो कर्स बगेर जान्छ। किन बगेर जान्छ भन्दाखेरि चाहिँ किनभने एउटा व्यक्तिभित्र चाहिँ चारवटा जेनेरेसन हुन्छ, चारवटा पुस्ता हुन्छ, चारवटा पुस्ता हुन्छ। अनि त्यो चारवटा पुस्तालाई चाहिँ हामीले यदि शैतानलाई हामीले चोर्नु दिन्छौँ, मार्नु दिन्छौँ, यहाँ नाश गर्नु दिन्छौँ भने चाहिँ नि त्यसले चाहिँ के गर्छ, त्यसले फोर्थ जेनेरेसन आउने जेनेरेसनलाई चाहिँ त्यसले सामामा परिणत गर्नमा सफल हुन्छ। सो शैतानको त जहिले पनि कोसिस छ, किनभने त्यसले एउटा मान्छेलाई मार्दाखेरि त्यसलाई त्यस्तो फाइदा हुँदैन, त्यो मान्छेलाई नाश गर्दाखेरि पनि त्यति साह्रो फाइदा हुँदैन। तर त्यसले चाहिँ त्यो मानिसद्वारा अशुद्ध आत्माहरू जन्माउनु थाल्यो भने चाहिँ त्यसमा त्यसलाई पुरा फाइदा हुन्छ। सो त्यसले के गर्छ, त्यसले त्यहाँभित्र भएको कुरा, जीवनको कुराहरूलाई, पवित्रतालाई चोर्न थाल्छ, जीवनलाई मार्न थाल्छ, जीवनलाई सक्न चाहन्छ। तर त्यसले त्यो एउटा मान्छे नाश हुँदै गर्दाखेरि चाहिँ एउटा यस्तो रेसलाई खडा गर्न चाहन्छ, एउटा यस्तो बाङ्गेको, बिग्रेको, भताभुङ्गै भएको पुस्तालाई खडा गर्न चाहन्छ। अनि बाइबलले चाहिँ हामीलाई के भनेको छ, तिमीहरू चाहिँ त्यो बाङ्गेको र बरालिएको पुस्ताको बिचमा चाहिँ एउटा ज्योति समान छौ, ज्योति समान छ। सो आज कतिजनालाई आज तपाईँको जीवनमा तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, सायद तपाईँ कुनै एउटा पापलाई लिकन सङ्घर्ष गरिराख्नु भएको छ होला। अनि त्यो पाप सायद व्यभिचारको पाप हुनसक्छ, सायद त्यो मूर्खताको पाप हुनसक्छ, गलत निर्णयको पाप हुनसक्छ, तपाईँले नसोची विवाह गर्ने तपाईँको निर्णयहरू हुनसक्छ। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ भने नि, तपाईँमा भएको आशिषको लाइनेजलाई तपाईँले रोक्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि नि जब विवाहको कुरा पनि आउँछ नि, त्यति बेला त्यहाँ साँच्चै नै परमेश्वरले राखिदिनु भएको सही व्यक्तिसँग विवाह हुन पनि जरुरी छ, किनभने होइन भने तपाईँको त्यो लाइनेज सही प्रकारले फ्लो हुँदैन। त्यसले गर्दा अब्राहमले के गर्यो, जब उसले विवाह गर्न, इजाकलाई विवाह गर्न पठायो, त्यति बेला उसले आफ्नो नोकरलाई के भन्यो भन्दाखेरि चाहिँ मेरो कुटुम्बबाट नै तैँले लिएर आउनु भनिकन उसलाई बताएको छ। अनि त्यो कुरा चाहिँ किन जरुरी थियो भन्दाखेरि अब्राहमले बुझेको थियो, त्यो ब्लेसिङको लाइनेजलाई बुझेको थियो अथवा परमेश्वरले उसलाई सिकाउनु भएको थियो। अनि यो कुरालाई हामीले नबुझ्दाखेरि चाहिँ हामी के हुन्छौँ, ज्ञानको कमीले गर्दाखेरि नाश हुन्छौँ। सायद तपाईँ यस्तो छोरा हुनुहुन्छ होला, सायद तपाईँ यस्तो छोरी हुनुहुन्छ होला, तपाईँ एकदम जवान, तपाईँ विवाह गर्ने उमेरमा पुगिसक्नु भएको छ होला, तर तपाईँ अत्तालिएर तपाईँले गलत निर्णयहरू लिन आँट्नु भएको छ होला। याद राख्नुहोस्, त्यो गलत निर्णयको कन्सिक्वेन्सेस हुन्छ। त्यो कन्सिक्वेन्सेस चाहिँ चारवटा जेनेरेसनसम्म बगेर जान सक्छ। यदि तपाईँले साँच्चै नै परमेश्वरको बाटो हेरेर पर्खिनु भएको छ भने तपाईँको सही निर्णयको पनि आशिषहरू छ त्यसमा। सो त्यस कारणले गर्दाखेरि जीवनलाई सही प्रकारले राख्न आवश्यक छ। सो यहाँ बाइबलले भन्दैछ, जब अब्राहमले मल्कीसेदेकलाई दसवांश चढाउँदै थियो, त्यति बेला चाहिँ लेवीले पनि चढाउँदै गरेको थियो, चढाउँदै गरेको छ। सो हामीले जति पनि आशिषमै कामहरू गर्दै गरेका हुन्छौँ नि, त्यो चाहिँ फोर्थ जेनेरेसनले पनि त्यो आशिषलाई पाउनको निम्ति अथवा त्यो कुरामा उनीहरू पनि पार्टिसिपेट भएको हुन्छ। अन्त त दाउदले भनेको छ, I am powerfully, I am fearfully and wonderfully made. म चाहिँ भयानक रीतिले अनि अचम्मको रीतिले म बनिएको हुँ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। सो जब अब्राहमले भेट्यो त्यति बेला के भयो, लेवीले पनि दियो। सो किन चाहिँ कर्सेस चाहिँ चारवटा पुस्तासम्म बगेर जान्छ भन्ने कुरालाई हामीले यहाँ हेर्दैछौँ। सो हामीले त्यसको प्याटर्न बाइबलमा भएको नक्सा म तपाईँलाई देखाउन चाहन्छु। सो बिब्लिकल प्याटर्न जहाँ चाहिँ त्यो कर्सेसहरू फ्लो हुन थालेको त्यो ढाँचालाई म देखाउन चाहन्छु। पहिलो सामुएल 2 अध्यायको 31 पद, पहिलो सामुएल 2 अध्यायको 31 पद, एली र उसको छोराहरूको विषयमा लेखेको छ। एली पुजारी अनि उसको छोराहरूको विषयमा लेखेको छ। त्यो खण्डलाई हामी पढौँ, त्यसलाई पनि हामी हेर्छौँ। पहिलो सामुएल 2 अध्यायको 31 पद। सो हामीले 12 र 13देखि पढ्न थाल्यो भने उसको छोराले गरेको दुष्ट कर्मको विषयमा त्यहाँ लेखेको छ। यहाँ तपाईँले नक्सा देख्दै हुनुहुन्छ। उसको छोराको दुष्ट कर्महरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा जब पनि कसैले पुजारीको अथवा मन्दिरमा केही कुरा चढाउन ल्याउँथ्यो, मासु लिएर आउँथ्यो, त्यो चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ एउटा ताप्के वा कराईमा हालेर उसिन्थ्यो। अनि त्यो काँटामा उसिन्दै गर्दाखेरि चाहिँ काँटामा रोप्दाखेरि जति आउँथ्यो त्यो मात्रै पुजारीको भाग हुन्थ्यो, अथवा पुजारीले त्यत्तिकै त्यो खानु पनि पाउँदैन थियो, त्यत्तिकै काँचो मासु पकाएर खानु पनि पाउँदैन थियो परमेश्वरको ल अनुसार चाहिँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई हेल्दी नै राख्न चाहनुहुन्थ्यो। परमेश्वरले उनीहरूलाई एकदमै हेल्थ इस्युज उनीहरूको लाइफमा नभएकै चाहनुहुन्थ्यो। कतिवटा परमेश्वरले हामीलाई ल दिनुभएको छ नि बाइबलमा, त्यो ल चाहिँ किन चाहिँ प्रभुले यस्तो ल दिनुभयो भन्दाखेरि चाहिँ प्रभुले हाम्रो हेल्थको पनि वास्ता गर्नुहुन्छ। अघि हामीले हेऱ्यौँ नि physical blessings, blessings of the soul अनि ब्लेसिङ्स अफ the spirit छ। सो त्यो उनीहरूको रीति चाहिँ त्यस्तो थियो। तर के भयो, छोराहरूले मान्दैन थियो, उनीहरूले काँचो मासुहरू जबरजस्ती खोज्थ्यो। त्यति मात्र होइन, उनीहरूले के गर्थ्यो, उनीहरूले मन्दिरमा काम गर्न आउनेहरूसँग पनि के गर्थ्यो, उनीहरूले त्यहाँ व्यभिचार गरेको थियो, त्यस्तो कामहरू गरेको थियो। अनि त्यहाँ त्यसो गर्दै गर्दाखेरि चाहिँ उनीहरूको विरुद्धमा एउटा प्रोफेसी आएको छ, अनि त्यो प्रोफेसीमा चाहिँ यसरी लेखेको छ, समय आउँदैछ कि तेरो परिवारको एउटै पनि वृद्ध अवस्थामा नपुग्ने गरी म तेरो र तेरो बाबुको परिवारको एक एक अङ्ग काटिदिनेछु। सो त्यो कर्स आयो। त्यो कर्स चाहिँ कसरी आयो भन्दाखेरि नि परमेश्वरको ललाई उनीहरूले ब्रेक गर्न थाल्यो। मैले अघि भने नि परमेश्वर चाहिँ नियमबद्ध हुनुहुन्छ। परमेश्वरले नि जे पनि काम गर्नुहुन्छ उहाँले नियम अनुसार गर्नुहुन्छ, नियम अनुसार गर्नुहुन्छ। अन्त त परमेश्वरको नियम प्रभुले हामीलाई दिनुभएको छ, परमेश्वरको नियम दिनुभएको नि त यो। अन्त त हामी बाइबललाई पनि के भन्छौँ, नयाँ नियम पुरानो नियम, किनभने परमेश्वर नियमको परिधिभित्र बसिकन काम गर्नुहुन्छ। So when they started to break the law, प्रभुले के भन्नु भन्दाखेरि चाहिँ समय आउँदैछ जब तेरो परिवारको बल यसरी घटाइन्छ कि तेरो वंशमा कोही वृद्ध मानिस हुने छैन। हामी के देख्छौँ, जब त्यो वर्ड आयो नि, त्यो वर्ड आउने बित्तिकै के भएको छ, केही समय बाद होप्नी र पिनहासको मृत्यु भएको छ, मृत्यु भइहालेको छ। उनीहरू के भयो, हामीले बाइबलमा गएर पढ्यो भने उनीहरू मरेको छ। पहिलो सामुएल 4 अध्यायको, पहिलो सामुएल 4 अध्यायमा गइकन हामीले पढ्यो भने होप्नी र पिनहासको मृत्यु भएको छ। 4 अध्यायको 11 पदमा गएर, 4 अध्यायको 18 पदमा, 4 अध्यायको 11मा चाहिँ होप्नी र पिनहास मर्यो भनेको छ। 4 अध्यायको यसो भनेर लेखेको छ, परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोराहरू होप्नी र पिनहास मरे भनेको छ। सो उनीहरूको मृत्यु भयो। उनीहरूले अघि जुन पापसँग खेलाइची गर्दै थियो, उनीहरूलाई लागिरहेको थियो केही पनि हुँदैन, केही पनि हुँदैन, परमेश्वरले भनेको जस्तो प्रकारले नखाँदाखेरि के हुन्छ र, है यो हाम्रो परमेश्वरले यति साह्रो सानो सानो कुरालाई पनि याद गर्नुहुन्छ होला र भनेर सम्झिरहेको थियो। ललाई जब मान्छेले ब्रेक गर्नु थाल्छ, आफै कर्सेसहरू इन्भाइट हुन थाल्छ। सुन्नुहोस् है, श्राप आफै इन्भिटेसन दिएको जस्तै हो। ललाई ब्रेक गर्नु चाहिँ नि श्रापलाई इन्भिटेसन दिएको जस्तै हो। सो अहिले म तपाईँलाई श्राप कस्तो हुन्छ भन्ने नक्सा नै देखाउन चाहन्छु आज। ललाई ब्रेक गर्नु नै श्रापलाई इन्भाइट गर्नु हो। परमेश्वरले भन्नुभयो नि त, तिमीहरू मेरो व्यवस्थामा रह्यौ, मेरो पालन गर्यौ, तिमीहरू मेरो व्यवस्थामा हिँड्यौ र होसियारी साथ पालन गर्दाखेरि हामीले तीनवटा आशिषलाई देख्यौँ भने, यदि त्यसलाई हामीले रिभर्स गर्ने कोसिस गर्छौँ भने के हुन्छ? त्यो रिभर्स गर्ने कोसिस गर्ने बित्तिकै हाम्रो जीवनमा मृत्यु आउँछ। सो के भयो? होप्नी र पिनहास मर्यो। एउटा दुःख लाग्दो घटना हो। एउटा पुजारीको छोरा, बाइबलमा नि थुप्रो पुजारीहरूको छोराहरू यसरी मरेको छ। मैले लिस्ट बनाउँदैछु यो दिनहरूमा, कतिजनाको पुजारीको छोराछोरीहरू मर्यो र कतिजना पुजारीको छोराछोरीहरू राम्रो भयो। राम्रो भएको पनि थुप्रो रहेछ, बाइबलमा मेन्सन गरेको रहेछ। सो मैले त्यो दुईटालाई टिपेर हेर्दैछु। मैले मेरो छोराछोरीलाई पनि सिकाउँदैछु। म पनि पुजारी हो नि त। अनि पुजारीको छोराछोरीलाई चाहिँ एकदमै बेसी अट्याक हुन्छ। प्रार्थना गरिदिनुहोस् है हाम्रो छोराछोरीहरूको लागि, एकदम तपाईँले नाम काडिकन प्रार्थना गरिदिनुहोस्, किनभने उनीहरू सबैभन्दा बेसी अट्याक उनीहरूलाई हुन्छ। अनि मानिसहरूले उनीहरूको राम्रो फेसलाई देख्छ, तर उनीहरूको भित्र पनि दुविधा छ। सो एनिवेज, उनीहरूको अगाडि आएको समयलाई चाहिँ होप्नी र पिनासले के गर्न थाल्यो? मिसह्यान्डल गर्न थाल्यो, मिसह्यान्डल गर्न थाल्यो। फलस्वरूप तिनीहरूको मृत्यु भयो। अघि जुन चाहिँ प्रभुले भन्नुभएको थियो नि, यस्तो समय आउँदैछ तेरो वंशमा चाहिँ के हुन्छ, कोही पनि एउटा जवान मानिस, एउटा मानिस वृद्ध हुन पाउँदैन। सो त्यो वृद्ध मानिस चाहिँ को थियो भन्दाखेरि चाहिँ वृद्ध मानिस चाहिँ एली थियो नि त। सो एली मात्रै थियो। एलीको बादमा चाहिँ हामीले नि यो परिवारमा हामीले हेऱ्यो भने कहिले पनि उनीहरू वृद्ध मानिस रहँदै रहेन। Throughout the Bible रहँदै रहेन। के भयो? त्यो खबर सुन्ने बित्तिकै एली पनि अब ऊ पनि उतार्नु परेर मरिहाल्यो भनेको छ है। उसले सुन्ने बित्तिकै, परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लडे र उनको घाँटी भाँचेर उनी मरे। सो के भयो? अब कन्सिक्वेन्सेस आउँदैछ। पापको कन्सिक्वेन्सेस यस्तो हुन्छ। पवित्र स्थानमा सेवा गर्नु भन्ने कुरा चाहिँ सजिलो छैन, सजिलो छैन। अनि म सधैँ तपाईँहरूलाई भन्छु, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, we need prayers. किन भन्नुहोस् त, पवित्र स्थानमा बसेर नि सेवकाई गर्दै गर्दाखेरि त्यहाँ सानो एउटा मिस्टेक पनि एकदमै महँगो हुन्छ, सानो मिस्टेक पनि महँगो हुन्छ। तर त्यो ठाउँमा थुप्रो के भन्नु, मान्छेले सर्काउने कुराहरू, मान्छेको असल भनाइहरू पनि भेटाउँछौँ, तर सँगसँगै त्यससँग जोडेको थुप्रो डोरीहरू पनि हुन्छ। अनि यस कारणले गर्दाखेरि प्रार्थनाको आवश्यकता छ। हामीलाई पनि प्रार्थना गरिदिनुहोस् है। एलीले के भयो? एलीले त्यो सुन्ने बित्तिकै ऊ घोप्टो उतार्नु पर्यो अनि मर्यो भनेको छ। त्यसको बादमा नि यो it started, यो घटना घटेको घटेको हुन थाल्यो त्यो जेनेरेसनमा। तपाईँले पहिलो सामुएल 22 अध्यायमा गएर हेर्नुभयो भने, पहिलो सामुएल 22 अध्यायमा तपाईँले गएर हेर्नुभयो भने त्यो घटनालाई पनि म पढेर सुनाउनु पर्यो। तपाईँ सबैले खोल्नुहोस् ल मसँग। यो खण्डहरू हामीले साह्रै नपढेको खण्डहरू हो, तर अब हामीले यो सबै सिक्ने समय आएको छ। प्रभुले भन्नुभयो नि, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएका छन् भनिकन। 22 अध्यायको 5 देखि हामीले गएर पढ्यो भने, अथवा 22 अध्यायमा हामीले गऱ्यो भने, यति बेला गएर हेर्दाखेरि हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ राजा साउलले दाउदलाई खेदिरहेको थियो। यति बेला दाउद राजा भएको थिएन।
तर उसलाई खेदिरहेको थियो, खेद्दै खेद्दै दाउद भागेको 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 थियो। अनि 5 पदमा हामीले गएर भने, तब अगमवक्ता गादले दाउदलाई भने, तपाईँ आफ्नो गढीमा नबस्नुहोस्, झट्टै यहुदामा गइहाल्नुहोस्। तब हारेतको वनसम्म गए। तब साउल गिबा डाँडाको टाकुरामा भएको झ्याउ जस्तै बोटमुनि हातमा भाला लिएर बसेका थिए र तिनका सेवकहरू चारैतिर उभिरहेका थिए। त्यस बेला दाउद र तिनका मानिसहरू देखा परेको खबर साउलले सुने। सो यो सबै कुरालाई अब हामीले यहाँ देख्छौँ है यो घटनामा। तर हामी के देख्छौँ भने तल आइकन अब दाउदलाई साउलले खेदेको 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 छ। तर म यो डल्लै नै पढ्नु पर्यो, किनभने यहाँ यत्रो भनेर आदि कल्चो पढ्दा ठिक हुँदैन होला। तिनले आफ्नो मानिसहरूलाई भने, बिन्यामिनी हो, मेरो कुरा ध्यान दिएर सुन कि यिशैको छोराले सबै खेतहरू र दागका बारीहरू तिमीहरूलाई दिन्छन् अथवा तिमीहरू सबैलाई हजार र सयका फौजका अफिसर बनाइदिन्छन् भनी तिमीहरू आशा गर्दछौ कि त्यसै कारण तिमीहरू सबैले मेरो विरुद्धमा षड्यन्त्र रचेका हो। मेरो छोराले यिशैको छोरासित मेल गरेको तिमीहरू कसैले मलाई बताएनौ, तिमीहरूमध्ये कसैले पनि मेरो खयालै गरेनौ। मेरो छोराले मेरो आफ्नो सेवकहरूलाई मेरो विरुद्धमा सुर्याएर मलाई ढुक्न लायो, सो तिमीहरूले मलाई बताएनौ। तब साउलका सेवकहरूसँग उभिरहने एदोमी दोएगले भने, मैले यिशैको छोरालाई नोबको अहितूबको छोरा अहिमेलेकका आइरहेका देखे। अहिमेलेकले दाउदको पक्षमा परमप्रभुसित सल्लाह मागे। त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलियतको तरवार पनि तिनलाई दियो। तब साउलले नोबका पुजारीहरू अहिमेलेक र नोबका पुजारीहरूका काम गर्ने र तिनका सर्व परिवारलाई बोलाइ पठाए र तिनीहरू सबै राजाको सामने आए। साउलले भने, ए अहितूबको छोरा सुन। तब त्यस मानिसले उत्तर दिए, ज्यू हजुर। तब साउलले तिनलाई भने, तिमी र यिशैको छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ? तिमीले त्यसलाई खानेकुरा र तरवार पनि दियौ औ त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ। त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढुकी बसेको छ। अहिमेलेकले उत्तर दिए, हजुरका सबै सेवकहरूमध्ये दाउद जस्तो भरोसा गर्न योग्यका मानिस, राजाको जुवाई, हजुरका सेवाहरूमा नियुक्त भएका औ हजुरका घरानामा एक आदरणीय स्थान पाएका दाउद जस्तो अरू को छन् र? यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह लिनुमा के मैले केही अनुचित काम गरेको हुँ? यस्तो कुरा मबाट टाढो रहोस्। मेरो आशा छ कि हजुर महाराजले मलाई अथवा मेरो परिवारलाई दोष लगाउनुहुन्न होला, किनभने मैले यो मामिला केही पनि बुझेको छैन। तब राजाले भने, अहिमेलेक, तिमी मारिने नै पर्छ, तिमी र तिम्रो सबै परिवार। तब साउलले आफ्नो छेउमा उभिरहने अङ्गरक्षकतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाउदसित मतियारी गरेका छन् औ त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तब राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीलाई मार। तब दोएग गएर पुजारीलाई मारे र त्यस दिन त्यसले 85 जना एपोद लाउने मानिसहरूलाई आफ्नै हातले मारे। साउलले पुजारीको सहर नोबको हरेक जीवित प्राणीलाई तरवारले मारे, पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गोरु, गधा र भेडा बाख्रा सब मारे। हेर्नुहोस् त, यो जुन चाहिँ 85 जना पुजारीहरू मारिएको छ, यिनीहरू को थियो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ एलीको सन्तान थियो, एलीको सन्तान थियो। अघि प्रभुले के भन्नुभएको थियो? अघि के भन्नुभएको थियो? एक दिन आउँदैछ, समय आउँदैछ। पहिलो शमूएल 2 अध्यायको 31 पद होइन, के भनेको छ? समय आउँदैछ जब तेरो र तेरो परिवारको बल यसरी घटाइन्छ कि तेरो वंशमा कोही पनि वृद्ध मानिस हुने छैन। जेनेरेसनल कर्स भनेको चाहिँ नि यस्तो हुन्छ है, परमेश्वरको मुखबाट निस्क्यो त्यो कुरा प्रभुले कहिले पनि वापस लिनुहुन्न। He never changes, उहाँले बदलिनुहुन्न। यो पुजारीहरू नि जुन चाहिँ थियो, यिनीहरू त इनोसेन्ट मान्छेहरू थियो होइन। हाम्रो विचारमा यसो हेर्दाखेरि उनीहरूले पुजारी पदको काम गरिरहेको थियो, तर के भयो? The curses followed them. श्रापले उनीहरूलाई पछ्याए। प्रभुले भन्नुभयो तिमीहरूको बिचमा चाहिँ कोही पनि एउटा जवान मानिस रहँदैन, कोही पनि जवान मानिस रहँदैन। सो के भयो? उनीहरू कोही पनि वृद्ध हुन पाएन। सो हामीले देख्दैछौँ यहाँ त्यो कर्सले फलो गर्यो। समय आउँदैछ भनेको छ है, सुन्नुहोस् है। यस कारणले गर्दाखेरि नि आज त्यो समय आएको छैन भन्दैमा हामीले प्रभुको कुरासँग खेलाइची गर्दैछौँ भने चाहिँ हामी होसियार हुन समय आएको छ। सम्झाएको नि, सम्झाएको हो, होप्नी र पिनासलाई पनि सम्झाएको हो, एलीले पनि साह्रै केही गरेन, तर त्यसको कन्सिक्वेन्सेस चाहिँ छ। यो एउटा भयानक घटना हो। तर जेनेरेसनल कर्सले चाहिँ यसरी 4 जेनेरेसनसम्म त्यतिमा मात्रै सकिएन। फेरि यो त्यतिमा मात्रै सकेन। तपाईँले पहिलो राजा 2 अध्यायको 27 पदमा, पहिलो राजा 2 अध्यायको 27 पद। सो यस्तो खण्डहरू हामी याद गर्दैनौँ नि बाइबलमा, तर हामीले यो सिक्नुपर्ने खण्डहरू हो। यहाँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ के हो त भन्ने कुरा बाइबलमा सबै कुराको उदाहरण दिएको छ। पहिलो राजा 2 अध्यायको 27 पदमा गएर हामीले पढ्यो भने नि, तपाईँ सबैले खोल्नुहोस् ल, सबैले खोल्नुहोस्। यसरी लेखेको छ, अब्याथार पुजारीलाई राजाले भने, अनातोतमा तिमी आफ्नै जग्गा जमिनमा जाऊ, तिमी त मारिन योग्यको छौ, तर म अहिले तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरा पिता दाउदको सामुने परमप्रभुको सामने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ र उहाँले सहनुभएको सबै दुःखमा तिमी सहभागी भएका थियौ। यसैले सोलोमनले अब्याथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। यसरी नै सिलोमा एलीको घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पुरा भयो। अघि 2 अध्यायको पहिलो सामुएल 2 अध्यायको कतिमा थियो? 31 पदमा होइन? 2 अध्यायको 31 पदमा पहिलो सामुएल 2 को 31 भन्दैछ, समय आउँदैछ तेरो घरानाबाट एउटा पनि पुजारी चाहिँ वृद्ध अवस्थासम्म पुग्नै पाउँदैन अथवा सेवकाईको काम पुरा गर्न पाउँदैन। त्यो कुरालाई नै पत्याएन उनीहरूले, होप्नी र पिनासले पनि पत्याएन, त्यो प्रोफेसीलाई पत्याएन उनीहरूले, तर त्यसको कन्सिक्वेन्सेस छ। अनि प्रभुले भन्नुभएको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। फेरि म तपाईँलाई अझै अर्को इक्जाम्पल देखाउन चाहन्छु, अर्को इक्जाम्पल पनि तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ तपाईँलाई चान्स जस्तै लाग्छ भने, यदि यो त चान्स पनि हुनसक्छ, हामीलाई लाग्छ कोही कोही बेला त्यस्तै, तर म तपाईँलाई अझै एउटा इक्जाम्पल देखाउन चाहन्छु। हामीले यहोशूको किताब 9 अध्यायको 14 अनि 15 पद, यो चाहिँ गिबोनीहरूसँग सन्धि गरेको थियो। गिबोनीहरूसँग सन्धि गरेको त्यो गिबोनीहरूसँग सन्धि गर्दाखेरि गिबोनीहरूले छलेको थियो, इजरायलीहरूलाई छलेको थियो, ढाँटेको थियो। तर उनीहरूले परमेश्वरलाई नसोधिकन के गर्यो, उनीहरूले सन्धि गरिहाल्यो। परमेश्वरलाई सोधेन उनीहरूले, उनीहरूले सन्धि गर्यो। अनि त्यो सन्धि चाहिँ के थियो त? हेर्नुहोस्, प्रभुले चाहिँ नि त्यो जब यरीहोभित्र गएको थियो त्यो सहरमा, त्यहाँदेखि उता जति पनि शत्रुलाई भेट्छ उनीहरूलाई चाहिँ कसैलाई पनि त्यो इजरायलको 7 जातिलाई चाहिँ तिमीहरूले कसैलाई पनि जीवित नराख्नु भनेको थियो। यो गिबोनीहरू चाहिँ हिवीहरू थिए यिनीहरू। सो त्यो 7वटा कुलमा गिबोनाइट्सहरू चाहिँ हिवीहरू थियो। सो के भएको थियो, यो गिबोनाइट्सहरू पनि उनीहरूले नाश गर्नु पर्थ्यो। तर के भने त्यो 7 जातिलाई उनीहरूले नाश गर्दै जाँदै थियो। अनि त्यो 7 जातिले 7वटा इभल स्पिरिटलाई, दुष्ट आत्मालाई पनि देखाउँदैछ। तर उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ एउटासँग कम्प्रोमाइज गर्यो, एउटासँग सम्झौता गर्यो। अनि कसरी सम्झौता गर्यो भन्दाखेरि चाहिँ यो गिबोनीहरूले चाहिँ यहोशू र उसको दललाई के गर्यो, ठग्यो। के भनेर ठग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ एकदमै पर यो देशमा बस्ने होइन, तर एकदमै पर बस्ने हामी मानिसहरू हो। हामी घरबाट निस्किँदाखेरि हाम्रो लुगाहरू पनि राम्रो थियो, अहिले यहाँ आइपुग्दा लुगा पनि फाटेको छ, हाम्रो सबै हाम्रो झोला पनि फाटेको छ, हाम्रो मसक पनि फाटेको छ, हाम्रो रोटीहरूमा पनि ढुसी परेको छ, ढुडी परेको छ। अनि त्यो देखायो। अनि त्यो देख्ने बित्तिकै उनीहरूले के गर्यो, प्रभुलाई सोधेन, उनीहरूले के गर्यो, सम्झौता गरिहाल्यो। बाइबलले चाहिँ हामीलाई सिकाएको छ आफ्नो हरेक चालमा हामीले परमेश्वरलाई सम्झिनु भनिकन। सो यिनीहरूले के गर्यो, यिनीहरूले सम्झौता गरेको छ त्यहाँ। अनि त्यो सम्झौताले चाहिँ गर्दाखेरि के भयो, अब उनीहरूले कहिले पनि यो जातिलाई मार्नु पाएन, कहिले पनि यो जातिलाई नाश गर्न पाएन। हेर्नुहोस् है, यहोशूको किताब 9 अध्यायको 14 र 15 पदमा यसरी लेखेको छ, ती इजरायलीहरूले परमप्रभुबाट निर्देश नमानी उनीहरूको भोजनबाट चाखे। अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। यहोशू चाहिँ परमेश्वरको व्यवस्थालाई सधैँ अगाडि राख्ने व्यक्ति थियो, प्रभुको उपस्थितिमा रहने व्यक्ति थियो। तर प्रभुको उपस्थितिमा रहने व्यक्तिले पनि नि धेरैपल्ट आवेगमा आइकन निर्णयहरू लिन सक्दो रहेछ। सो हाम्रो निर्णयहरू चाहिँ हामीले प्रभुलाई सोधेर मात्रै लिनुपर्छ, यसबाट एउटा लेसन पाउँछौँ। तर एनिवेज जे भए पनि अब यहाँ सम्झौता भइ त हाल्यो अब है। अब त्यो सम्झौता अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले उनीहरूलाई जीवितै राख्ने अथवा उनीहरूलाई सुरक्षा दिने सम्झौता भयो। त्यसको मतलब चाहिँ अब उनीहरूले मार्न पाउँदैन थियो। तर अब त्यसको धेरै समय बाद पहिलो सामुएल, दोस्रो सामुएल 21 अध्यायको 1 पदमा, दोस्रो सामुएल 21 अध्यायको 1 पदमा गएर हामीले पढ्यौँ भने हामीले भेटाउँछौँ। यसरी लेखेको छ, दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे र परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनकि त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। हेर्नुहोस् है, एउटा कभनेन्ट छ नि, कभनेन्ट एउटा करार बाँधेको थियो एउटा जेनेरेसनले, त्यो कभनेन्ट चाहिँ ब्रेक गर्यो। अनि त्यो कभनेन्ट ब्रेक गर्ने बित्तिकै ल्यान्डमाथि के आयो? कर्स आयो, श्राप आयो, श्राप आयो। सो के भयो? त्यो चाहिँ के भयो? अब त्यहाँ ब्रिच भयो नि त त्यो, अनि त्यो कर्सले फलो गर्यो। हेर्नुहोस् है, सो बाइबलमा चाहिँ भनेको छ हामीले व्यर्थको भाउजहरू गर्नु हुँदैन। कतिपल्ट नै हामी परमेश्वरसँग प्रतिज्ञा गर्छौँ नि, या हामीले कुनै मानिससँग प्रतिज्ञा गर्छौँ। बाइबलमा हामीलाई भनेको छ तैँले प्रतिज्ञा गरेको कुरालाई पुरा गरिहाल। कतिजनाले प्रतिज्ञा गरेको हुन्छ, भाउ गरेको हुन्छ, तर जब त्यो पुरा गर्नुपर्ने समय आउँछ उनीहरूले आलेटाले गर्छ या उनीहरूले त्यसलाई अनदेखी गर्छ या अर्को जेनेरेसनलाई बताउँदैन। त्यो चाहिँ जहिले पनि कन्सिक्वेन्सेससँग आउँछ। बाइबलले भनेको छ तैँले चाहिँ कुनै पनि नाउँमा शपथ नखानु, स्वर्गको नाममा पनि, पृथ्वीको नाममा पनि, यरुसलेमको नाममा पनि, आफ्नै शिरमा हात राखेर पनि कसम नखानु, व्यर्थको भाउजहरू नगर्नु भनेर परमेश्वरको वचनले सिकाएको छ। तपाईँलाई थाहा छ, जब प्रभुलाई विश्वास नगर्दाखेरि मानिसहरूले उनीहरूले के गर्छ, जहिले पनि एउटा भाउ गर्छ, उनीहरूले जहिले पनि एउटा के भन्छ, बाचा बाँध्छ। त्यसलाई के भन्छ त्यो शब्दलाई? कसम खान्छ। कसम अर्को छ नि, अर्को शब्द भाकल है। मैले यो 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 देउतासँग, यो देवीसँग भाकल बाँधेको छु। शैतानले चाहिँ नि त्यो पावर अफ भाउलाई चलाउन जान्दैछ। हामीले चाहिँ नि कहिले पनि कसैसँग पनि भाकल बाँध्नु हुँदैन, भाउज गर्नु हुँदैन। हो, हामीले गर्छौँ भने हामीले पुरा गर्नुपर्ने हुन्छ। भाउ भन्ने कुरा चाहिँ त्यस्तो डरलाग्दो हुन्छ। कतिजनाले के गर्छ, भाउज गर्छ, त्यहाँदेखि बादमा गएर पस्ताउँछ अनि त्यसमा नेगोसिएट गर्न थाल्छ। फर्स्ट ह्यान्ड चाहिँ हामीले के हो, कुनै कुरा भन्नुभन्दा पहिला हामीले राम्रोसँगले विचार गर्नै पर्ने हुन्छ, हामीले साँच्चै नै सोच्नै पर्ने हुन्छ। यहाँ चाहिँ के थियो भने यहोशूले भाउ गरेको थियो कि हामी गिबोनीहरूलाई मार्दैनौँ भनिकन, तर त्यो भाउलाई चाहिँ कसले तोड्यो भन्दाखेरि चाहिँ साउलले तोडेको छ। हेर्नुहोस् है, गिबोनीहरू इजरायलका कुलका थिएनन्, उनीहरू एमोरी, अघि मैले हिवी भनेको छु, एमोरी वंशका थिए र तिनीहरूलाई इजरायलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इजरायल र यहुदाको निम्ति आफ्नो जोशमा तिनीहरूलाई खतम गर्ने कोसिस गरेका थिए। सो साउल राजाले कहिले मारेको यो गिबोनीहरूलाई, त्यसको श्राप चाहिँ के भयो, अब दाउद राजाको समयमा देखा पर्यो। कन्सिक्वेन्सेसहरू चाहिँ त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जति पनि प्रभुमा आउनुभन्दा अगाडि हामीले मतियारी गरेको छ नि, शैतानसँग भाउजहरू गरेको छ नि, त्यो कुरालाई प्रभुले के गर्नु भन्नुभएको, सेटल गर्नु, शैतानसँग पुरा गर्नु, त्यो भाउलाई गएर पुरा गर्नु भनेको होइन, प्रभु येशू ख्रीष्टको रगतमा त्यो कुरालाई ल्याउनु, प्रभु येशू ख्रीष्टको रगतको परिधिभित्र, येशू ख्रीष्टले तिर्दिनु भएको दामभित्र हामीले ल्याउन जरुरी छ। होइन भने चाहिँ नि that will be an open door, त्यो चाहिँ एउटा मान्छेको लागि खुल्ला ढोका हुन्छ श्रापले प्रवेश गर्ने, श्रापले प्रवेश गर्ने। सो कतिजना मान्छे के भन्छ, हामी त न्यू टेस्टामेन्टको, हामी त नयाँ करारको विश्वासी, केही पनि श्राप लाग्दैन। अहिले म तपाईँलाई देखाउँछु श्राप कस्तो हुन्छ भनेको नै। भाउजले चाहिँ नि, भाउले पनि के गर्दो रहेछ, त्यो कर्सेसहरूलाई खोल्दो रहेछ। सो म तपाईँलाई आज के देखाउन चाहन्छु भन्दाखेरि कर्सेसको एउटा प्याटर्नलाई देखाउन चाहन्छु। कर्सेस चाहिँ कस्तो हुन्छ, कर्सेस कस्तो हुन्छ भन्ने कुराको नक्सा यहाँ देखाउन चाहन्छु। परमेश्वरको वचनमा लेखेको छ। कर्सेसको प्याटर्नलाई अब म तपाईँलाई देखाउँदै गर्दाखेरि म परमेश्वरको वचनमा फेरि जान चाहन्छु। व्यवस्थाको किताब 28 अध्याय, 28 अध्यायको 15 पद, 28 अध्यायको 15 पद। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। सो कर्सेस पनि तीनवटा लेभलमै छ। एउटा चाहिँ फिजिकल लेभलको कर्सेस छ, शारीरिक रूपको श्राप छ। एउटा चाहिँ at the level of soul, प्राणको लेभलमा छ, अनि अर्को चाहिँ at the level of the spirit, आत्माको लेभलमा छ। सो प्रभुले के भन्नुभयो? मैले दिएको तिमीहरूले, मैले दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ। सो प्रभु बदलिनुहुन्न कि प्रभुले यो कुरालाई चेन्ज गर्नुहुन्छ आएर? हो कि मैले यो कुरा चाहिँ पहिलाको मोसाको समयकोहरूलाई भनेको, अब तिमीहरूलाई भनेको होइन, अब जमाना बद्ल्यो भन्नुहुन्छ? हजुर भन्नुहुन्न नि, उहाँ कहिले पनि बदलिनुहुन्न, उहाँ कहिले पनि बदलिनुहुन्न। प्रभुले के भन्नुभयो? नयाँ करार भनेकै के हो? न्यू कभनेन्ट भनेको नै, न्यू कभनेन्ट भनेको, नयाँ करार भनेको चाहिँ के हो? परमेश्वरले व्यवस्था चाहिँ हाम्रो हृदयमा लेखिदिनुहुन्छ अनि हाम्रो मनमा पनि हालिदिनुहुन्छ, अनि तिमीहरू चाहिँ त्योद्वारा जिउनेछौ भनेको छ। इजिकेलको किताब 36 अध्यायको 25 पदमा, हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पदमा के भनेको छ? नयाँ करार, न्यू कभनेन्ट भनेको चाहिँ के हो? नयाँ करार भनेको चाहिँ ढुङ्गाको पार्टीमा छैन। ढुङ्गाको पार्टीको लेखाइले त मार्छ, तर अब कहाँ छ? हृदयमा छ। It is a spiritual thing. अनि त्यो आत्माले चाहिँ के गर्छ? जीवन दिन्छ, झन् शक्तिशाली भयो। नयाँ पुरानो करारमा त के थियो? तैँले हत्या नगर। र नयाँ करारमा त के भयो? अब ए मूर्ख भन्ने बित्तिकै त्यो मान्छेलाई हत्याराको दोष लाग्छ। झन् ग्लोरिफाइड भयो, झन् महिमित भयो। यशैया 42:21 पदले भन्छ, परमेश्वरले आफ्नो महिमाको खातिर व्यवस्थालाई महिमित तुल्याउने प्रभुले के गर्नुभयो? निर्णय लिनुभयो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। सो परमेश्वरको आफ्नो महिमाको खातिर प्रभुले त्यो गर्नु, प्रभु, that is the will of God. So परमेश्वरको आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूलाई लाग्नेछ। सो त्यो श्रापको नक्सा चाहिँ कस्तो रहेछ त? कस्तो रहेछ भन्दाखेरि चाहिँ तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। सो त्यो श्रापले के गर्छ? It will start to follow you. त्यो श्रापले तिमीलाई के गर्छ? पछ्याउनु थाल्छ। श्रापले पछ्याउँछ। यहाँ के भनेको छैन नि, पछ्याउँछ मात्रै भनेको छैन, तिमीहरूलाई चाहिँ उछिन्छ पनि भनेको छ। उछिन्नु भनेको चाहिँ के हो? तिमीलाई जित्छ भनेको श्रापले। श्रापले तिमी सँगसँगै इक्वल रेसमा दौडिन्छ भनेको होइन, श्रापले तिमीलाई जित्नु थाल्छ। अनि हामी के हुन्छौँ? हाम्रो सबै कुरामा हामीले श्राप देख्न थाल्छौँ। किन चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरको कमान्डमेन्ट, परमेश्वरको आज्ञाहरू र परमेश्वरको प्रिसेप्ट्सहरू, विधिहरूलाई हामीले के गरेनौँ? हामीले पालन गरेनौँ। किन चाहिँ सहरमा, अब जस्तो कि उदाहरणको लागि सिम्पल तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु, किन गाउँ बस्तीमा श्राप पर्यो? प्रभुले दिनुभएको ल अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ 6 वर्षसम्म चाहिँ तिमीहरूले के गर्नु? खेतीपाती गर्नु। सातौँ वर्ष चाहिँ भूमिलाई के दिनु? विश्राम दिनु। अब साइन्टिफिकली यो के हो? What is this? Scientifically चाहिँ हाम्रो भूमिलाई एकदमै मलिलो बनाउने एउटा जुन चाहिँ ग्यास अथवा एउटा केमिकल या के भन्छ त्यसलाई, नाइट्रोजन भनिकन हामी त्यसलाई बुझ्छौँ। हामीले तपाईँले स्कुलमा साइन्समा पढ्नु भएको छ भने जहिले पनि हामीले हाम्रो खेतको आलीमा भटमास रोपेको, सिबी रोपेको किन हो? किनभने त्यसलाई चाहिँ लेग्युमिनियस प्लान्ट भनेर भन्छ। त्यसको जरामा चाहिँ एउटा यस्तो तत्त्व हुन्छ जसले नाइट्रोजन बनाउँछ। अनि त्यो नाइट्रोजनले चाहिँ के गर्छ? त्यो भूमिलाई एकदमै मलिलो बनाउँछ, मलिलो बनाउँछ। त्यो चाहिँ एउटा के हो? नेचुरल वेमा नाइट्रोजनलाई क्रिएट गर्ने एउटा तरिका हो। तर अर्को तरिका परमेश्वरले राख्नु भएको तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको तरिका चाहिँ के छ? सेभेन्थ इयर चाहिँ के हुनुपर्छ? रेस्ट हुनुपर्छ। किनभने मानिसको पुत्र चाहिँ विश्राम दिनको प्रभु हुनुहुन्छ। This is a law. यो ललाई अझै पनि कतिवटा देशले फलो गर्छ। किन इजरायलको खेती संसारको सबैभन्दा यत्रो सानो देश छ, आफूले खाएर अरूहरूलाई भक्कु बेच्छ उनीहरूले। उनीहरू किन त्यस्तो धनी भएको भन्दाखेरि चाहिँ they follow this pattern. उनीहरूले के गर्छ, 7 वर्ष चाहिँ उनीहरूले सेभेन्थ इयरमा चाहिँ उनीहरूले के गर्छ, भूमिलाई विश्राम दिन्छ। सो उनीहरूले के गर्छ, उनीहरूकोमा सानो टुक्रा जमिन छ भने त्यो टुक्रालाई यस्तो प्रकारले गर्छ, एउटा टुक्रालाई उनीहरूले रेस्ट दिइरहेको हुन्छ, त्यो टुक्रामा केही पनि रोप्दैन। सो अर्को पालि अर्को टुक्रालाई दिन्छ। सो के भयो, त्यो हुनु त उनीहरूले 7 वर्ष नै किसान गरिरहेको छ, तर उनीहरूले के गर्दैछ, ल्यान्डलाई रेस्ट दिँदैछ। अनि प्रभुले भन्नुभयो, मेरो कुरालाई तिमीहरूले पालन गरेन भने चाहिँ तिमीहरूको सहरमा पनि श्राप पर्नेछ, गाउँ बस्तीमा पनि श्राप पर्नेछ। अहिले हामी कस्तो लमा बाँच्छौँ, 24/7 इन्टु 365को लमा बाँच्छौँ नि त। अब हाम्रो पसल त 24 घन्टा 7 दिनसम्म, वर्षको 365 दिनसम्म नै खुल्ला हुन्छ। रेस्टको ललाई नजान्दाखेरि के हुन्छ, उसले संसारको हिसाबले पैसा त कमाउँछ, तर उसको परिवारमा श्राप आउँदै गरेको हुन्छ, सम्बन्धहरू भत्किँदै गरेको हुन्छ, विवाहको केही अर्थै हुँदैन। आमा बाउ भनेको के हो छोराछोरीलाई, छोराछोरी भनेको आमा बाउलाई के हो? सो के छ, सहरमा पनि आशिष छैन उनीहरूको। यसो हेर्दाखेरि ठुलो बिल्डिङ घर छ, तर त्यो ब्लेसिङ प्याटर्न छैन नि। किन प्रभुले मानिसलाई विश्राम दिन दिनुभयो? अब त्यो विश्राम दिनको विवाद गर्छ कतिजनाले, स्याटरडे हो या सन्डे हो या फ्राइडे हो या मन्डे हो, त्यो विवाद होइन। तर मेन कुरा चाहिँ के हो, रेस्ट हो। प्रभुबाट आउने विश्राममा हामीले पस्न सिकेन भने के हुन्छ हौ, हामी आशिषलाई अनुभव नै गर्न सक्दैनौँ, आशिषलाई अनुभव गर्न सक्दैनौँ। सो त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई के गर्नुभयो, हामीलाई रेस्ट दिनुभयो। तर हामी चाहिँ रेस्ट गर्दैनौँ, हामी चाहिँ हलिडे मनाउन चाहन्छौँ। रेस्ट र हलिडेमा चाहिँ बहुत फरक छ। रेस्ट भनेको चाहिँ विश्राम हो, हलिडेमा चाहिँ गएर झन् हत्तु भएर हामी फर्केर आउँछौँ, झन् खर्च भएर झन् रित्तो भएर हामी फर्केर आउँछौँ, त्यो रेस्ट हुँदैन। हलिडेबाट फर्केर आउँदाखेरि त लाहा अब भएको पनि सबै सक्यो, कसरी अब है। सो प्रभुले हलिडे दिन्छु भन्नु भएन, प्रभुले के दिन्छु भन्नुभयो, रेस्ट। रेस्ट। सो सिक्नुपर्छ हामीले रेस्ट। प्रभुले भन्नुभयो मबाट सिक, किनभने म विनय अनि विनम्र छु। रेस्ट कति बेला सुरु हुन्छ? When we become simple, when we humble our self. जब हामी विनम्र तुल्याउन थाल्छौँ आफैलाई, जब हामी कम्प्लिकेटेड हुँदैनौँ। हाम्रो लाइफ यति साह्रो कम्प्लिकेटेड छ भने चाहिँ हामीले प्रभुको रेस्टलाई सिकेको छैनौँ। कम्प्लिकेटेड छ, तर बाइबलले हामीलाई सिकाएको छ तिमी सन्तुष्टतासँगको भक्ति गर्नु ठुलो लाभ हो भनिकन। हामी सन्तुष्ट हुन्छौँ, हामी जे छ नि आज जे छ हामीलाई खानु र लाउनु पुगिरहेको छ, प्रभु तपाईँलाई धन्यवाद। प्रभुको रेस्टमा हामी छौँ, प्रभुको रेस्टमा हामी छौँ। यसो प्रभुले के भन्नुभयो, तिमीले मेरो कुरालाई पालन गरेन भने चाहिँ यो कर्सेसहरूले चाहिँ तिमीलाई फलो गर्छ है। अनि के भनेको छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा श्राप पर्नेछ। सो अब त्यो फिजिकल कर्सले के हुँदैछ, फलो गर्दैछ, फलो गर्दैछ। कतिजनाकोमा त थुप्रो छ नि, थुप्रो छ। यस्तो संसारको सबैभन्दाखेरि महँगो खाना खान्छ होला, संसारको सबैभन्दा महँगो ब्रान्डेड तेल चलाउँछ होला या चिजबिज चलाउँछ, तर खाने मान्छेहरू छैन, खानै सक्दैन। पैसाले चाहिँ तपाईँले महँगो महँगो अनाजहरू किन्न सक्नुहुन्छ, भोक चाहिँ किन्नु सक्दैन, फेरि एपिटाइट किन्नु सक्दैन या डाइजेस्टिभ कुराहरूलाई तपाईँले किन्न सक्नुहुन्न। सो के भयो, त्यो त्यहाँ छ नि, छनु त यति साह्रो बेसी छ, तर अब खानु पनि हुँदैन, त्यसलाई के गर्नु? त्यसले गर्दाखेरि त्यहाँ के छ, डालो र तिमीहरूको पिठो मुछ्ने आरी पनि के छ, श्राप परेको छ त्यहाँ। त्यहाँ मुछिँदै मुछिँदैन, त्यहाँ मुछिँदै मुछिँदैन। किन? त्यो मुछ्नु सक्ने अवस्थामै छैन, खानै त हुँदैन। सो के भयो, this is a curse, कर्सको एउटा प्याटर्न है। सो कसरी चाहिँ हामीले त्यो कर्सेसलाई कमाउँदै जाँदो रहेछौँ हेर्नुहोस् है। सो आज यो वचनलाई सिक्दै गर्दाखेरि हामीले प्रभुको विश्राम सिक्नु, परमेश्वरले हामीलाई विश्राम गर्नु भनेर सिकाउनु भएको कुरालाई सिक्न जरुरी छ। होइन भने चाहिँ हामी के हुन्छौँ, हामी धन कमाउनुको लागि यति साह्रो गधा जस्तै खटिन्छौँ। बाइबलले भनेको छ मूर्ख हुन छोडिदे ए छोरा है, धन कमाउनुलाई चाहिँ त्यो मूर्ख जस्तै गधा जस्तै नखटी भनेको छ। होइन भने के हुन्छ, at the cost of wealth, संसारको धनको हिसाबले चाहिँ हामी सबै कुराहरूलाई गुमाइरहेको हुन्छौँ। अनि त्यसको बादमा के भन्दैछ यहाँ, तिमीहरूको सन्तानमाथि, साथै खेतको उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि र भेडा बाख्राको पाठा पाठीमाथि श्राप पर्नेछ।
तपाईँको समय, तपाईँको धन चाहिँ नि यस्तै हुन्छ है। अथवा हामीले कमाएर हाम्रो समय, हाम्रो धन, हाम्रो शक्ति चाहिँ के हुन्छ? चुइने भाँडामा हालेको जस्तै हुन्छ। कमाएर त ल्याउँदैछ तर एउटा पनि अडिँदैन। कमाउनु त कमाएको हो, नगरेको त होइन, तर कहाँ जान्छ जान्छ। अनि के भनेर जिउनु थाल्छ त्यो मान्छे? मेरोमा त छैन, I don't have. किनभने उसकोमा साँच्ची नै हुँदैन, किनभने उसले चुइने भाँडामा हाल्दै गरेको हुन्छ। सो यो वचनलाई सिक्दै गर्दाखेरि हाम्रो जीवनमा हामीले कुन एरियामा, हाम्रो जीवनको कुन क्षेत्रमा हामीले त्यो कर्सेसहरूलाई अर्न गरेका छौँ, आज हामीले सिक्न जरुरी छ। परमेश्वरले नि हामीलाई ब्लेसिङको प्याटर्न दिनुभएको छ। अलरेडी हामीले हेऱ्यौँ नि आशिष चाहिँ कसरी आउँछ भनिकन। सो किङडम ब्लेसिङ्सलाई, यदि परमेश्वरको राज्यको आशिषलाई जिउनु हो भने चाहिँ हामीले राज्यको सिद्धान्तलाई अप्लाई गर्नुपर्छ। तर जब हामी संसारको सिद्धान्तलाई अप्लाई गर्छौँ, हाम्रो जीवनमा यस्तो अवस्था आउँछ, भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। काहीँ पनि टिक्दैन, काहीँ पनि टिक्दैन, ऋण मात्रै लागिरहेको छ, काहीँ पनि टिक्दै टिक्दैन, कतैबाट पनि हिसाब मिल्दैन। किन भन्नुहोस् त? हामीले परमेश्वरको कुरालाई पालन गर्नु जानेनौँ हामीले नजान्दाखेरि। सो आज हामीले यो कुरालाई सिक्दैछौँ नि, हाम्रो कहाँ चुकेको छौँ भन्ने कुरालाई यदि हामी देख्छौँ भने हामीले यसलाई सुधार्न आवश्यक छ। यहाँ भनेको छ, उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपरुन्जेल र खतम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि, तिमीहरूका हातका सबै काममाथि श्राप ल्याउनुहुन्छ। एभ्रिथिङ सबै डिस्ट्रोय हुन्छ। यो त एउटा भत्केको घरको नक्सा छ, घर त हाम्रो राम्रो होला, तर जीवनको घरहरू यसरी नै भत्ताभुङ्गै भएको हुन्छ। हामीले कर्सलाई खोल्छौँ, एउटा पापसँग नि हामी सम्झौता गर्न थाल्छौँ, हाम्रो जीवनमा परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्न थाल्छौँ। यो कुराहरू आज हामी महल जस्तै ठाउँमा बसिरहेको छौँ होला, तर नाश हुनु कति पनि टाइम लाग्दैन, नाश हुनु कति पनि टाइम लाग्दैन। अनि प्रभुले भन्दै हुनुहुन्छ यहाँ, म तिमीहरूको बिचमा गोलमाल पठाउँछु। गोलमाल छ सबै कुरा, तर भए पनि यो कहीँ पुगेको छैन। एभ्रिथिङ छ, संसारको धनले किन्नु सक्ने त उसकोमा सबै छ, तर यस्तो गोलमाल, कतिजना कन्फ्युज जिन्दगी जिइरहेको छ प्रभुलाई चिनेर पनि। तपाईँले भन्दै हुनुहुन्छ होला, म त न्यू टेस्टामेन्टको बिलिभर हो, तर आज किन चाहिँ गोलमालको जिन्दगी हामी जिउँदैछौँ? Why are we so confused? किन हामी यति साह्रो असमञ्जसमा छौँ? किन हाम्रो अगाडि त्यो प्रश्नहरूको उत्तर नै छैन? सधैँ किन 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 भन्दै हामी जिन्दगीभरि बाँचिरहेको छौँ, शिरमाथि हात राख्दै। किन भन्नुहोस् त? परमेश्वरको ललाई हामीले फलो गरेनौँ। त्यसको बादमा के हुँदैछ? रिस मात्रै छ। सानैदेखि नै हामी देख्छौँ नि, अहिले एङ्गर प्रब्लम सारा संसारलाई छ। मान्छेले के गर्छ? एङ्गर म्यानेजमेन्ट है, आर्ट अफ लिभिङ, तपाईँले यस्तो गर्यो भने राम्रो हुन्छ, तपाईँले यो ड्रिङ्क खायो भने राम्रो हुन्छ। सबैको आफ्नो आफ्नो दोकान खोलिदिइहाल्छ। एउटा समस्या मात्रै देख्नु हुँदैन, सबैले खोल्छ, पानीवालाले पनि खोल्छ, बत्तीवालाले पनि खोल्छ है, पेपरवालाले पनि खोल्छ, सबैले खोल्छ, जिमवालाले पनि खोल्छ। तपाईँ यस्तो गऱ्यो भने चाहिँ तपाईँको राम्रो हुन्छ म्यानेजमेन्ट है। तर हुँदै हुँदैन। यो फिजिकल प्रब्लम होइन, यो कुनै ट्याब्लेट खाएर या तपाईँले कुनै काउन्सिलिङ सेन्टरबाट पाउने यसको समाधान नै छैन। यसको समाधान चाहिँ कहाँ छ भन्नुहोस् त? परमेश्वरको ललाई फलो गर्नु, परमेश्वरको आज्ञालाई पालन गर्नु। आज के हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू यस्तो अवस्थामा छैनौँ? है, यो फोटो त हामीले दिनमा कतिखेप यो सेल्फी त खिच्छ खिच्छ है, धन्न हाम्रो खिचिँदैन, तर यस्तो त हामी कति खेप हुन्छ, बाघ जस्तै हुन्छ, कोही कोही बेला सिंह जस्तै हुन्छ है, सबै दाँतहरू बाहिर देखाएर है। यो चाहिँ नि this is the part of the curse pattern. हामी किन यस्तो जिन्दगी जिउँदैछौँ? किन हामीमा प्रभुको आनन्द छैन? किन परमेश्वरको कुरालाई मानेनौँ? यहाँ के भन्दैछ? तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटिन्जेल परमप्रभुले तिमीहरूको बिचमा महामारी फैलाइदिनुहुन्छ। त्यो मिश्र देशको सबै महामारीले के गर्न थाल्छ? त्यो मान्छेलाई फलो गर्न थाल्छ। सबै महामारी, जुन महामारीसँग संसार डराएको थियो, त्यो महामारी हाम्रो जीवनमा आउन थाल्छ।
केही कुरामा पनि जेमा हात लगाए पनि असफलता मात्रै छ। जे कुरामा हात लाउँछ त्यसमै असफलता, त्यसमै असफलता। तपाईँहरू आज कतिजना आज यस्तो ठाउँमा बाँचिराख्नु भएको छ होला, हामी सायद बाँचिरहेको छौँ होला। आज हामी एकछिन फर्केर नि परमेश्वरको लमा चाहिँ मैले कहाँ चाहिँ ब्रिच गरेको रहेछु, कहाँ चाहिँ भत्काएको रहेछु, यदि हामीले हेऱ्यौँ अथवा मेरो पिता पुर्खाले कहाँ चाहिँ यस्तो कुरा गरेको रहेछ जसको कारणले गर्दाखेरि त्यो कर्सले मलाई फलो गरिरहेको रहेछ, हामी एकछिन रोकेर नि यो कुरालाई हामीले हेर्न थाल्यौँ भने नि हामीले यो एरियाजहरू देख्छौँ जीवनमा। थुप्रो यस्तो समस्याहरू जो तपाईँले आज भोग्दै हुनुहुन्छ त्यो तपाईँको पुस्तामा सुरु भएको होइन। थुप्रो, मेनी अफ देम, थुप्रो कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि it was carried from the generation नै, पुस्ताबाट बगेर आएको हो त्यो श्रापहरू। सो जबसम्म हामीले त्यो नालीलाई बन्द गर्दैनौँ अथवा त्यो डोरीलाई हामीले छुट्याउँदैनौँ या हामीले त्यसमाथि काम गर्दैनौँ, त्यो चाहिँ त्यसले हामीलाई सत्ताको सत्ताको टर्मेन्ट गरेको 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 गरेकै हुन्छ। हामी भक्ति गरिरहेको छौँ, हामी प्रार्थना गरिरहेको छौँ, हामीले विश्वासको जीवनलाई जिइरहेको छौँ, तर यो सबै हुँदा हुँदा पनि हामीले त्यो कुरामा सफर गर्छौँ। सो यो पनि हामीले सिक्न जरुरी छ। त्यसको बादमा के भनेको छ हेर्नुहोस् है, तिमीहरूलाई लाग्ने रोगको विषयमा कुरा गरेको छ। क्षय रोग आउँछ भनेको छ। That is a part of a curse. त्यो पनि श्रापको एउटा हिस्सा हो, क्षय रोग। त्यसको बादमा के भन्दैछ, अब यो ज्वरो आउनु त सामान्य कुरा हो, मान्छे त्यसै पनि बढ्दाखेरि पनि, दाँत पलाउँदाखेरि पनि, बुद्धि बङ्गारा पलाउँदाखेरि पनि आउँछ। त्यो ज्वरोको कुरा गरेको होइन, तर एउटा परमेश्वरले पठाउनु हुने पनि छ, फेरि त्यो प्लेगको हिस्सा पनि छ अथवा कर्ससँग जोडेको त्यो पनि छ। ज्वरो त आउँछ नि हामीलाई, त्यसै पानीमा अहिले ठन्डा महिनामा तपाईँ पुरा चिसो पानीमा गएर खेल्नुभयो भने आउँछ, तर त्यो त बडीले आफ्नो टेम्परेचरलाई फेरि के हो क्यालिब्रेट गरेको मात्रै हो। तर अदरवाइज तपाईँको जीवनमा रेकरिङ त्यो कुराहरू छ, रेकरिङ घरिघरि आइरहेको छ, तपाईँले त्यस्तो केही पनि नगरिकन पनि आइरहेको छ भने चाहिँ त्यो चाहिँ सिक्नुपर्ने कुरा हो, कन्सिडर गर्नुपर्ने कुरा हो, कहाँबाट चाहिँ यो आउँदैछ। किनभने यो चाहिँ वचनमा लेखेको कुरा भन्दैछु मैले, तपाईँलाई त्यसै बनाएर तर्साउनु, तपाईँलाई डर देखाउनुलाई भनेको होइन। डर देखाएर प्रभुलाई विश्वास गराउनुलाई है नर्क जान्छ है भनेर नर्क नभएको कुरा तपाईँलाई मैले भनेको होइन, भएकै कुरा छ र त जान्छ भनेर भनेको हो। बाइबलमा पनि लेखेको छ, मानेन भने नर्क जान्छ भनेको छ, झुट बोल्नेहरू नरक जान्छ भनेको छ, बेविचार गर्नेहरू नरक जान्छ। अन्त पहरादारले भनेन भने कसले भन्ने त? अन्त भन्नै पऱ्यो नि त। अन्त नरक जान्छ भन्ने टिचिङ दियो भन्दैमा तर्साएर चाहिँ भनेको होइन नि। तपाईँले खुसी पारेर तपाईँले लाडी पल्टाएर कसैलाई स्वर्ग त लानु सक्नुहुन्न नि, फेरि त्यो पनि हामीले जान्नुपर्छ। सो यो चाहिँ वर्ड परमेश्वरको वचनमा लेखेको छ, you will suffer like this. किन चाहिँ हामी सफर गर्दैछौँ? किन यो कुरा हाम्रो जीवनमा रेकरिङ हुँदैछ, रेकरिङ हुँदैछ? अन्त प्रभु यीशु ख्रीष्टले क्रुसमा दाम तिर्नु भएको होइन, अन्त तिर्नु भएको हो त प्रभु यीशु ख्रीष्टले मूल्य चुकाउनु भएको त। त्यसो भए मूल्य चुकाएर चाहिँ किन चाहिँ आज यो कुरामा हामी सफर गर्दैछौँ त? त्यसो भए के प्रभु यीशु ख्रीष्टको क्रुसको बलिदानमा केही घटी कमी छ? छैन, त्यसमा कुनै पनि घटी कमी छैन। कहाँ चाहिँ घटी कमी छ? हामीमा छ। हामीले परमेश्वरको व्यवस्थालाई त्यागेका छौँ। परमेश्वरको वचनले लेखेको छ, righteous will live by faith. धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। कसको विश्वास? परमेश्वरको वचनको विश्वास। त ऊ विश्वासबाट पछाडि हट्छ भने चाहिँ म उसँग प्रसन्न हुन्न भनेको छु। म विश्वासमा जिउँछु, म विश्वासमा जिउँछु भने विश्वासको आधार चाहिँ के हो त? त्यसो भए कतिजना मान्छेले चाहिँ भन्छ म विश्वासमा जिउँछु। ओके, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको विश्वासको आधार के हो? आज तपाईँले भन्दै हुनुहुन्छ होला म विश्वासमा जिउँछु। ओके, म मान्छु यो कुरालाई, हामी विश्वासमा जिउनुपर्छ। त्यसको आधार चाहिँ के हो त? के विश्वासको आधार चाहिँ के हो? तपाईँले विश्वास, परमेश्वरले भन्नुभएको छ विश्वास गर्नेहरूले त कुनै रीतिले विषालु कुरा खायो भने पनि त्यो मान्छे मर्दैन भन्नुभएको छ होइन परमेश्वरको वचनमा, मर्कुसको किताब 16 अध्यायको 16 र 17 के अन्त हामी विश्वाससँग पोइजन खाइरहेको छौँ? हजुर, खान्छौँ हामी विश्वाससँग पोइजन? अन्त विश्वासमा जिउने हो भने त त्यसमा त खानु पऱ्यो नि त्यो हिसाबले त। हामी किन खाँदैनौँ भने हामीलाई थाहा छ नि त। ल, हामीलाई थाहा छ नि, ल मैले जानी जानी पोइजन खाने मर्छु नि त म, तर मलाई कसैले विषालु कुरा खुवाइदियो भने चाहिँ म प्रभुलाई विश्वास गर्ने व्यक्ति हो भने त्यो विष चाहिँ मलाई लाग्दैन, लाग्दैन। प्रोभाइडेड मेरो जीवनमा मैले जेनेरेसनल कर्सको कुनै पनि कुराहरूलाई खोलेको छुइनँ। बाइबलमा भनेको छ, हितोपदेशको किताब 26 अध्यायको 2 पदमा भनेको छ, फुरफुर उड्ने भङ्गेरी जस्तै कारणै बिनाको चाहिँ कुनै श्राप लाग्दैन। भन्नुको मतलब कारण छ भने श्राप लाग्छ। सो यहाँ के छ, प्रचण्ड ताप पठाउँछु भन्नुभयो। नेक्स्ट, तिमीहरूको बिचमा प्रचण्ड तापहरू पठाउँछु, यस्तो एक्सेस टेम्परेचरहरू जहाँ चाहिँ तिमीहरूको सबै कुराहरू नाश हुन्छ, प्रचण्ड ताप। यो ग्यालरी हटाइदिनु नि, देखेन लेखेको मनिष, यहाँबाट ग्यालरी हटाइदियो। सो परमेश्वरको वचनले के भन्दैछ, म तिमीहरूको बिचमा त्यो पठाउँछु। हेर्नुहोस् है, यो चाहिँ अहिले मैले व्यवस्थाको किताब 28 अध्यायबाट पढ्दैछु। त्यसको बादमा भन्दैछ तिमीहरूको बिचमा सुज पठाउँछु, इन्फ्लेमेसन, त्यसै सुन्निने। सो डक्टरले लाबर लगाएर पनि नाप्यो, अल्ट्रासाउन्ड पनि गर्यो, केही पनि भएन, सबै गर्यो, एक्सरे पनि गर्यो है, केही पनि भेटाएन, केही पनि भेटाउँदै भेटाउँदैन, केही पनि छैन भन्छ डक्टरले, तर त्यसै सुन्निरहेको छ। कतिजनाको त्यस्तै प्रब्लम हुन्छ, केही पनि छैन तर समस्या चाहिँ छ फेरि, तर केही पनि भेटाउँदैन। त्यो चाहिँ नि एक्सरेले पनि भेटाउँदैन, अल्ट्रासाउन्डले पनि भेटाउँदैन, के के हुन्छ, इसिजीले पनि भेटाउँदैन, अरू के के हुन्छ, सिटी स्क्यानले पनि भेटाउँदैन, एमआरआई केले पनि भेटाउँदैन त्यो। किन? किनभने त्यो शारीरिक समस्या होइन, मेडिकल प्रब्लम नै होइन। मेडिकल प्रब्लम भने चाहिँ भेटाइहाल्छ, त्यो खिच्ने बित्तिकै भेटाइहाल्छ। तर त्यो चाहिँ के प्रब्लम हो? त्यो चाहिँ ललेसनेसको प्रब्लम हो, त्यो चाहिँ व्यवस्थाहीनताको समस्या हो। सो व्यवस्थाहीनतालाई खिच्ने त्यस्तो क्यामेरै छैन। यो चाहिँ व्यवस्थाहीनता हो भनेर टक्कै निकालिदिने एक्सरे भए चाहिँ मान्छेले व्यवस्थालाई अब एउटा परमेश्वरको वचनले सुँगुरको मासु नखाऊ भनेर सबैजना रिसाउँछ, डक्टरले भन्यो भने रिसाउँछ? हजुर, डक्टरले चाहिँ तिमीले अब सुँगुरको मासु खानु हुँदैन भने तपाईँले आर्ग्युमेन्ट गर्नुहुन्छ, कहाँ चाहिँ लेखेको छ, होइन पावलले त खाऊ नै भनेको छ भन्नुहुन्छ त्यो डक्टरलाई। कास है यसको पनि एउटा त्यस्तो बनाइदिएको भए त राम्रो हुन्थ्यो एउटा मेसिन। परमेश्वरको ललाई फलो नगर्दाखेरि यो चाहिँ तिम्रो सुजन चाहिँ ललाई फलो नगर्दाखेरि आएको, ठक्कै डक्टरको लेटर हेडमा प्रिन्ट, आम्माम त्यहाँदेखि त ललाई कस्तो फलो गर्थ्यो होइन भने त मान्छेले विरोध गरे गरे गर्छ। तर नि यो चाहिँ कहाँबाट हुँदो रहेछ? यसको दुईवटा रूप छ, एउटा मेडिकल पनि हुन्छ, मेडिकली, तर मेडिकली चाहिँ मेडिकली रेकग्नाइज भइहाल्छ, तर यदि मेडिकली त्यो कुरालाई रेकग्नाइज भएको होइन भने चाहिँ त्योभन्दा ठुलो प्रब्लम हो। त्यसको बादमा भन्दैछ खडेरी, तिमीहरूले मेरो कुरालाई पालन गरेन भने नि तिमीहरूको खडेरी आउँछ। दोस्रो इतिहास 7 अध्यायको 14 पदमा के भनेर लेखेको छ भने नि, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले उनीहरूको दुष्टतालाई त्याग्छ अनि मेरो मुहारको खोजी गर्छ भने चाहिँ म उनीहरूको भूमिलाई निको पार्छु। हेर्नुहोस् ल, मसँग चाहिँ इभन भूमि पनि जोडेको छ। जब प्रभुले आदमलाई भन्नुभयो नि, तैँले तेरो कारणले गर्दाखेरि भूमि के भएको छ, श्रापित भएको छ। सो बिचरा भूमिको त केही दोष छैन नि, केही पनि दोष छैन। तर रोमीको किताब 8 अध्यायको 19 अनि 20 पदले भन्छ कि सृष्टि चाहिँ आफ्नै इच्छाले त्यो बन्धनमा आएको थिएन, विनाशको बन्धनमा आएको थिएन, तर त्यसको मालिकद्वारा चाहिँ के भयो, त्यो पनि विनाशको बन्धनमा आयो। सो जब एउटा मान्छेले कर्सलाई ल्याउन थाल्छ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न थाल्छ, त्यो देशमा नि खडेरी पर्न थाल्छ। खडेरी त्यहाँदेखि के के प्रोग्राम बनाउँछ, ड्याम खन्ने, यस्तो इनार खन्ने, त्यसले केही पनि हुँदैन, केही पनि हुँदैन। सो त्यो देशमा नि त्यो ठाउँमा निको हुनु हो, त्यो ठाउँ चाहिँ चङ्गाइ हुनु हो भने चाहिँ त्यो छोराहरू अथवा त्यो छोरीहरू देखा पर्न जरुरी छ, जसले चाहिँ नि यो सृष्टिलाई विनाशको बन्धनबाट स्वतन्त्र गराउँछ। सृष्टि चाहिँ कसरी विनाशको बन्धनबाट स्वतन्त्र हुन्छ भने चाहिँ प्रभुले भन्नुभयो दोस्रो इतिहास 7:14 मेरो आफ्नै नाउँ दिएको प्रजाले आफ्नो दुष्टतालाई त्याग्छ र मेरो मुहारको खोजी गर्छ भन्ने चाहिँ प्रभुले केलाई निको पार्छु भन्नुभयो? पहिला तिमीहरूको भूमिलाई निको पार्छु।
भनेपछि हामीले नै परमेश्वरको मुहारलाई, परमेश्वरको ललाई हामी खोज्नु, आफ्नो दुष्टतालाई त्याग्छौँ। हामी त्याग्ने बित्तिकै के हुन्छ? अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र प्रभुले हाम्रो देशलाई नै स्वस्थ पारिदिनुहुन्छ, भूमिलाई निको पारिदिनुहुन्छ। परमेश्वरको वचनले भनेको छ। सो देश निको हुनु हो भने चाहिँ नि हामीले लडाइँ गरेर, धरना गरेर, कुनै कसको विरुद्धमा एउटा भिडियो बनाएर हुनेवाला छैन। त्यसले त अझै बेसी बिमारी बनाउँछ। तर देश निको हुनु हो भने चाहिँ नि हामी नम्र हुन जरुरी छ। हामीले परमेश्वरलाई खोज्न जरुरी छ। आफ्नो आफ्नो दुष्ट चालहरूबाट फर्किनु जरुरी छ। तब चाहिँ प्रभुले भन्नुभएको छ, म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। होइन भने नि देशले सफर गर्छ। एक दिन नि हरेक धुलोले उठेर गवाई दिन्छ भनेको छ नि बाइबलमा, मत्तीको किताबमा। किन त्यसो भनेको भन्दाखेरि नि गवाई दिन्छ साँच्ची नै एक एकवटा धुलोले, यिनीहरूले प्रार्थना गरेन, बरुभन्दा यो ठाउँमा आएर नि लुकेर बेविचार गर्यो, बरुभन्दा यो ठाउँमा लुकेर नि यिनीहरूले नराम्रो कुरा खायो, नराम्रो कुरा हेऱ्यो, नराम्रो कुरा गर्यो भनेर गवाई दिन्छ उल्टा। सो त्यो खडेरी चाहिँ किन आउँदो रहेछ भने that is the part of the curse. श्रापको एउटा हिस्सा हो, श्रापको एउटा हिस्सा हो। अनि त्यसको बादमा के भन्दैछ, तिमीहरूको वृक्षहरूमा ओइलाउने र ढुसी पर्ने रोगहरू, यस्तो किसिमको रोगहरू पनि लाग्छ। इभन प्लान्ट्सहरूले पनि सफर गर्न थाल्छ। हेर्नुहोस् त, क्रिएसन चाहिँ कति हामीसँग जोडिएको छ, सृष्टि चाहिँ हामीसँग जोडिएको छ। अनि यहाँ के भन्दैछ हेर्नुहोस् है, अनि तिमीहरूको शिरमाथि भएको आकाश काँसो र तिमीहरूको मुनिको धरती फलाम जस्तै हुनेछन् र परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदल्नु हुनेछ र तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछन्। सो त्यहाँ झरी नआएर के आउँदैछ? त्यहाँ त के हुँदैछ? माथिको आकाश चाहिँ यहाँ भन्दैछ, तिमीहरूमाथि भएको आकाश काँसोको र तिमीहरूको मुनिको धरती फलाम जस्तै हुनेछ अनि वृष्टि चाहिँ धुलोमा परिणत हुन्छ, झरी नै छैन। जब पनि एउटा देशमा, एउटा सहरमा झरी आउँदैन ठिक समयमा, त्यो सहर, त्यो देश आफै गरिब हुन्छ। जब चाहिएको भन्दा बेसी आउँछ, त्यसले भल पहिरो ल्याउँछ, त्यो आफै विनाश हुन्छ। सो क्रिएसन बोल्छ नि, लेवीको किताब 18 अध्यायमा भनेको छ, सायद 25 पदमा भनेको छ, तिमीहरू बसेको देशले नै तिमीहरूलाई के गरिदिन्छ, उगेलिदिनेछ भनेको छ। तिमीले परमेश्वरको व्यवस्थालाई पालन गरेन भने तिमीले बसेको देशले नै तिमीलाई उगेलिदिन्छ, तिमीलाई भमिट आउट गर्छ भनिकन परमेश्वरको वचनमा यसरी लेखेको छ। अनि यहाँ भन्दैछ 25 पदमा भन्दैछ, परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुको अगाडि पराजित तुल्याउनु हुनेछ, उनीहरूसित लड्न तिमीहरू एउटै बाटो भएर जानेछौ, उनीहरूबाट सात बाटा भाग्नेछौ, पृथ्वीको सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। सो जब हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दैछौँ, यो कर्सेसले नि मान्छेलाई फलो गर्न थाल्छ। हामी हार्छौँ, जहाँ पनि जान्छौँ, एउटा व्यवसाय सुरु गर्यो त्यसमै फेल, कुनै के सुरु गर्यो त्यसमै फेल, त्यसमै फेल, ठुलो प्रोजेक्ट धेरै ऋण लिएर के गर्छ, एउटा योजना बनाउँछ, ती असफल छ, ती असफल छ, डुब्यो उसको, एकैछिनमा डुब्छ। अर्काको के भइरहेको छ, सँगसँगै सफल भइरहेको छ। उसले त अर्काको देखेको, मैले पनि यसरी लगानी गरेँ भने मेरो पनि भोलिको दिनमा सफल हुन्छ, अह भएन, उसको त झन् डरलाग्दो डुब्यो। किन भन्दाखेरि चाहिँ यो व्यवस्थाको किताब 28 अध्यायको 25 पद पुरा भएको, 26 पदमा भन्दैछ, तिमीहरूका मृत शरीर आकाशका पक्षी र जमिनका पशुहरूको आहार हुनेछ र तिनीहरूलाई धपाउने कोही पनि हुने छैन। परमेश्वरको ललाई फलो नगर्दाखेरि, परमेश्वरको आज्ञालाई नि उल्लङ्घन गर्दाखेरि यो कर्सेसहरू आउँदो रहेछ। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला, गिर्खा, छालामा जलजलाउँदो फोकाहरू र चिलाउने व्यथाले प्रहार गर्नुहुनेछ। विभिन्न किसिमको ट्युमर्स, पिलो, गिर्खा, छालामा जलजलाउँदो फोकाहरू र चिलाउने व्यथाले प्रभुले प्रहार गर्नुहुन्छ। हेर्नुहोस् त, यस्तो प्रब्लमसँग आज हामी सफर गर्दैछौँ भने नि यो कुनै पनि स्याम्पूले जानेवाला छैन। मैले भने समस्या देख्ने बित्तिकै बेच्ने आइहाल्छ, त्यहाँ खोलिदिइहाल्छ दोकान, अरूले एउटा पसल त खोलिदिइहाल्छ।
आज थुप्रो पसलेहरू छ आत्मिकी संसारमा पनि। मेरोमा प्रार्थना गर्यो भने मलाई फलानुले यस्तो भेटी पठाएको थियो, उसको त कस्तो बिमार पनि जाति भएछ नि, पसल खोलिहाल्छ। त्यो चाहिँ याद राख्नु, स्याम्पू बेच्ने मात्रै हो, तपाईँलाई स्याम्पू बेच्नु मात्रै आएको। तर यो प्रब्लम चाहिँ नि कुनै प्रफेटले या कुनै पनि अगमवक्ताले जाति पार्नेवाला छैन, कुनै पनि हिलरले जातिवाला पार्नेवाला छैन। परमेश्वरको ललाई हामी फलो गर्छौँ नि, आफै जाति हुन थालिहाल्छ। परमेश्वरको व्यवस्थालाई मान्नु थाल्छौँ नि, त्यो निको हुन थालिहाल्छ। किनभने यो चाहिँ के भन्दैछ, तिमीहरू निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला, गिर्खा, छालामा जलजलाउँदो फोकाहरू, चिलाउने व्यथाले प्रहार गर्नुहुनेछ। एलर्जी छ, एकदमै चिलाउने रोग छ है, यस्तो किसिमको छालाहरू उक्किने रोग बिमारहरू छ, उनीहरूको ट्युमरहरू छ, भित्र उनीहरूको इन्टेस्टाइनमा ट्युमर छ, ब्रेन ट्युमर्सहरू। सो यो के हो? परमेश्वरको वचन अनुसार this is the part of the curse. लु आज म तपाईँलाई सोध्न चाहन्छु, के हामी यो कुरासँग सफर गरेका छैनौँ? हामी त भन्छौँ हामी त न्यू टेस्टामेन्टको बिलिभरहरू हो, हामीलाई कर्स छैन। त्यसो भए why are we suffering with this? के प्रभु येशू ख्रीष्टले मूल्य नचुकाउनु भएको हो र? चुकाउनु भएको हो नि। त्यसो भए किन हामी सफर गर्दैछौँ? किन सफर गर्दैछौँ? यो प्रश्न नि आज हामी आफैलाई सोधौँ। हामी मुद्दा नगरौँ, विवाद नगरौँ, विवाद नगरौँ। कतिजना परमेश्वरको लको विरुद्धमा उभिरहेको हुन्छ, तर समस्या आफ्नै घरमा हुन्छ। पहिला चाहिँ नि हामी हेर्नुपर्छ हाम्रो यसो हाम्रो घरलाई, हाम्रो आफ्नै जीवनलाई पनि हेर्नुपर्छ। मैले हेर्नुपर्छ, म सेवक हो, आज म तपाईँलाई सिकाउँदैछु नि, मैले हेर्न जरुरी छ। अनि आज म सिन्सियरली सिकाउन चाहन्छु, यो समस्याहरूसँग हामी सफर गरेको हो। तर आज म जान्दैछु परमेश्वरको वचनबाट चाहिँ यो चाहिँ कहाँबाट रहेछ भन्दाखेरि मैले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि यो भएको रहेछ। सो इन्स्टेड अफ बिङ म घमण्डी हुनुभन्दा चाहिँ मैले परमेश्वरको कुरालाई मान्नु चाहिँ मेरो लागि सजिलो हो। प्रभुले भन्नुभयो भने कुन चाहिँ चाहिँ सजिलो छ, भारी बोकेर हिँड या म तिम्रो पापलाई क्षमा गर्छु भन्नु? कुन चाहिँ चाहिँ पापको भारी नै बोकेर हिँडिरहनु पर्ने हो कि कुन चाहिँ चाहिँ सजिलो छ? प्रभु येशू ख्रीष्टले सोध्नुभयो नि, प्रभु येशू ख्रीष्टले निको पार्दाखेरि मान्छेहरू पुरा रिसाउँथ्यो, कुन चाहिँ चाहिँ सजिलो छ? परमेश्वरको वचनमा यसरी लेखेको छ, यो रोगहरू निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रको पिला, गिर्खा, छालामा जलजलाउँदो फोकाहरू र चिलाउने व्यथाले प्रहार गर्नुहुनेछ। आज हामी सफर गर्दैछौँ यस्तो कुराहरूले, यस्तो कुराहरूले हामी सफर गर्दैछौँ। यो चाहिँ रिङ गार्डले जाति हुनेवाला छैन। थुप्रो छ नि है, के के दबाईको नाम पनि है, रिङ गार्ड भन्छ, बिटेक्स मलम भन्छ है, के के कुनै पनि मलमले जाति हुनेवाला छैन। यो चाहिँ परमेश्वरको वचनको आज्ञा पालनको मलमले मात्रै जाति हुन्छ। सो यो समस्या देख्दैछ भने नि तपाईँले भन्नुहोस्, आजदेखि म आज्ञा पालनको मलम लगाउनु पर्यो। त्यो आज्ञा पालनको मलम चाहिँ कहाँ भेटाउँछ भने नि यहाँ भेटाउँछ, परमेश्वरको वचनमा भेटाउँछ। यो आज्ञा पालन गर्न थाल्छौँ नि, हाम्रो जीवनमा नि यो समस्याहरू निको हुन थाल्छ, निको हुन थाल्छ। यी नङ गाडिने छ नि, यो पनि समस्या, यो सानो कुरा होइन रहेछ, यो सानोतिनो कुराहरू होइन रहेछ है। परमेश्वरको वचनले भन्दैछ, पशुलाई लाग्ने रोगहरू तिमीहरूलाई लाग्छ, पशुलाई लाग्ने लुतोहरू लाग्छ। आज कतिजना सफर गर्दै हुनुहुन्छ, कतिजना सफर गर्दै हुनुहुन्छ। प्रभुलाई विश्वास गर्ने मान्छेहरू, तपाईँ पवित्र आत्माले भरिएको व्यक्तिहरू, हामी पवित्र आत्माले भरिएका मानिसहरू, कतिजना यस्तो कुराहरूसँग हामी सफर गर्दैछौँ। त्यसको बादमा के भन्दैछ, परमप्रभुले तिमीहरूलाई बौलापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। बौलापन पग्ला जस्तै भएर हिँडिरहेको छ, अन्धोपन आँखा देख्दै थिए देख्नै छोड्यो, आँखा देख्नै छोड्यो। अनि हृदयको खलबलीले, एकदमै हार्ट डिजिजेसहरूले।
सो मैले अहिले यो भन्दै गर्दाखेरि नि सायद कतिजना यो ठाउँमा सफर गर्दै हुनुहुन्छ होला, तपाईँले आफैलाई एकदमै पापी न पापी, मैला न मैला लाग्न थालिसक्यो होला अलरेडी। होइन, यो वचनको उद्देश्य त्यो हुँदै होइन। मैले भने नि कतिवटा श्रापको चाहिँ हामी जिम्मेवार छैनौँ, तर त्यो अगाडिको जेनेरेसनबाट के आएको थियो, बगेर आएको, अगाडिको पुस्तादेखि चाहिँ त्यो बगेर आएको। त्यस कारणले गर्दाखेरि चाहिँ यदि आज हामी त्यहाँ सफर गर्दैछौँ भने चाहिँ हामीले बुझ्नुपर्छ कि कुन जेनेरेसनदेखि चाहिँ यो सुरु भएको हो। त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, काट्नुपर्छ। आज एकदमै मूर्ख छन् कतिजना छोराछोरीहरू, एकदमै मूर्ख छन्, बुद्धू जस्तै बेहोरा देखाइरहेको छ, कुरै नबुझ्ने, कस्तो यो मान्छे त बौला जस्तो बेहोरा देखाउँछ भन्छ नि, हो नि। किन भन्नुहोस् त, that is the curse, त्यो श्राप हो। सो त्यो श्रापलाई चाहिँ हामीले काट्नुपर्छ। त्यो श्रापलाई चाहिँ निन्दा गरेर जाँदैन, त्यो श्रापलाई चाहिँ तपाईँले मेडिकली देखाएर जाँदैन। तर जब हामी नम्र हुन्छौँ, जब हामी झुक्छौँ, जब हामी प्रभुको अगाडि आउँछौँ, प्रभुले हामीलाई निको पार्नुहुन्छ। यहाँ भनेको छ, तिमीहरूसँग मग्नी भएको केटीलाई अन्य मानिसले लानेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घरमा आफै बस्न पाउने छैनौ। तिमीहरूले दागबारी लाउनेछौ, तर त्यसको फल अलिकति पनि आफै चाख्न पाउने छैनौ। एभ्रिथिङ, तिम्रो हृदयसँग जोडेको हरेक कुराहरू, हरेक कुराहरू तिमीले मग्नी गरेको केटीलाई अर्कोले बिगारिदिन्छ। तिमीले आफै बनाएको घरमा बस्नु पाउँदैन। त्यो ऋणको मात्रा यस्तो डरलाग्दो हुन्छ, बनायो घर त एकदमै भव्य, तर बस्नु पनि पाउँदैन, केही न केही हो त्यो। That is the part of the curse. यहाँ भन्दैछ तिमीले फल लगाउँछौ, तिमीले थुप्रो कुराहरू रोप्छौ, तर त्यसको तिमीले एउटा कुरा चाख्नु पनि पाउँदैनौ। कर्सले चाहिँ नि ओभरटेक गर्न थालेपछि त्यसरी हुन्छ। यहाँ भन्दैछ तिमीहरूको अघि आँखाको अघि ढालेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ। तिमीहरूबाट जबरजस्तसँग खोसेर लगेको गधा तिमीहरूलाई फिर्ता दिइने छैन। तिमीहरूका भेडा तिमीहरूका शत्रुहरूलाई दिइनेछ, तर कसैले पनि ती छुटाउने छैन। तिमीहरूका छोराछोरी अर्कै जातिलाई दिइनेछ र दिनदिनै तिनीहरूको बाटो हेर्दा हेर्दा आँखा टटाउनेछन् र तिनीहरूको प्रवास रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। आज हाम्रो जातिहरू नि सारा संसारमा दुखित अवस्थामा बाँचिरहेको छ। किन भन्नुहोस् त, ऋण तिर्नुपर्नेछ, घर फर्केर आउँछ कि आउँदैन थाहै छैन, आमा बाउलाई थाहै छैन। अनि त्यो ऋणको बोझ यति साह्रो ठुलो छ, त्यो तिर्नु पनि सक्दैन। कतिजना नि यति साह्रो एन्सरलेस भइकन बाँचिरहेको छ, उत्तरविहीन। आज म तपाईँलाई भन्न चाहन्छु, Jesus Christ is the answer. यीशु ख्रीष्टले भन्नु, बाटो, सत्य र जीवन म हुँ। तपाईँ आज यो हेर्दै हुनुहुन्छ अनि तपाईँले बुझ्नु भएको छैन के भन्दैछ यो मान्छेले। तपाईँलाई आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, यीशु ख्रीष्ट चाहिँ जवाब हुनुहुन्छ। प्रभुले भन्नु, मलाई पुकार र म तँलाई जवाब दिनेछु। आज तपाईँ प्रभु यीशु ख्रीष्टलाई छोडेर नि म आफ्नै जिन्दगीमा आफै गरेर कमाउँछु भनेर नि आज यस्तो अवस्थामा बाँचिराख्नु भएको छ भने म तपाईँलाई भनिदिउँ, प्रभु यीशु ख्रीष्ट चाहिँ जवाब हुनुहुन्छ, is the answer. बाइबलमा भनेको छ, यदि तपाईँ आज उडौ पुत्र हुनुहुन्छ भने बाइबलमा यसरी लेखेको छ, एक दिन उडौ पुत्रको होस खोल्यो भनेको छ। आज मेरो प्रार्थना यो छ, होस खोलिएको होस्, मेरो जातिको होस खोलिएको होस्। यहाँ त्यसरी लेखेको छ, तिमीहरू के गर्छौ, तिमीहरू यस्तो आँखा टटाइसकेको हुन्छ, तिमीहरूको छोराछोरी फर्केर आउँदैन। प्रवासको देशमा तिमीहरू सधैँभरि बसिरहन्छौ। तपाईँको जीवनमा बुलाहट होला, तपाईँको जीवनमा सेवकाई होला, तर आज नि तपाईँ एउटा दास जस्तै भएर जिराख्नु भएको छ। तपाईँको सेवकाई कता हो, बुलाहट कता हो, तर तपाईँ यस्तो डरलाग्दो दब्बेर बसिराख्नु भएको छ होला। आज प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु आज म त्यो कुरामा पश्चाताप गर्छु। तपाईँको परिवारहरू मिल्न थाल्नुहोस्। आज यो हेर्नुहुन्छ नि मेसेज, तपाईँको परिवारहरू मिल्न थाल्नुहोस्, दिन तोक्न थाल्नुहोस्, मण्डली मण्डलीमा नि सभा बोलाउन थाल्नुहोस्, अनि प्रायश्चितको दिनलाई राख्नुहोस्, पश्चातापको दिनलाई राख्नुहोस्। कहाँदेखि सुरु भएको थियो, कहाँदेखि लडेको हो, कहाँदेखि गिरेको हो, त्यसलाई सम्झन थाल्नुहोस् अनि प्रभुको अगाडि जानुहोस्, पश्चाताप गर्नुहोस्। यो ठाउँमा जब हामी पश्चाताप गर्छौँ नि, त्यहाँ चाहिँ चङ्गाइ आउँछ नै आउँछ, छुटकारा आउँछै आउँछ। किनभने यीशु ख्रीष्टले दामलाई के गरिसक्नु भएको छ, तिरिसक्नु भएको छ। अब हामीले यीशु ख्रीष्टसँग मिलापमा आउनु मात्रै हो कुरा चाहिँ, मिलापमा आउनु मात्रै, दाम चाहिँ तिरिसकेको छ। दाम तिरिसकेर पनि हामी ऋणी भएर बसिरहेका हुन्छौँ।
ऋणी भएर बसिरहेका हुन्छौँ। एक दिन नि एउटा मान्छेले उसलाई क्रुजमा जानु साह्रै मन परेको थियो अरे। क्रुज भनेको चाहिँ के हो भने ठुलो जहाज जो चाहिँ एउटा होटल, 5 स्टार होटल जस्तै नै हो, तर त्यो 5 स्टार होटल चाहिँ मुभिङ होटल हो, किनभने त्यो समुद्रमा चल्छ त्यो क्रुज चाहिँ। सो त्यो 5 स्टार होटलभित्र भएको सबै फेसिलिटी चाहिँ त्यो क्रुजभित्र हुन्छ। सो यो मान्छेलाई पनि त्यो समुद्रको यात्रा गर्नु चाहिँ साह्रै मन परेको थिएछ। उसले क्रुजको टिकट पाएछ, अनि टिकट पाएर जब ऊ चढ्यो, ऊ त्यहाँ चढ्यो अनि उसले त्यो समुद्रमा यात्रा हुन थाल्यो। यात्रा हुँदैछ, समुद्रको यात्रामा जाँदैछ जाँदैछ जाँदैछ, अनि अब रात पर्नु थाल्यो, साँझ पर्नु थाल्यो, खाना खाने समय आयो, डाइनिङको अब रात्रि भोज गर्ने समय आयो। उसकोमा त पैसै छैन किनेर खाने। क्रुजमा चाहिँ चढ्छु चढ्छु भन्ने उसकोमा विचार थियो, तर पैसै नभएको कारणले गर्दाखेरि अरूहरू खाना खाँदाखेरि चाहिँ ऊ चाहिँ पर कुनामा गएर बसिरहन्थ्यो अरे। भोक लागिरहेको छ, खाना पनि मिठो मिठो महँगो, यसो हेर्दा नै महँगो छ, अब किन्नै नसक्ने खालके। उसले त खाँदै खाएन अरे। आज एक दिन खाएन, दुई दिन खाएन, तेस्रो दिनसम्म त उसलाई भोकले यति साह्रो पर्यो, तर कसो कसो गरेर उसले थाम्यो, पानी मात्रै खाँदै बसिरहेको छ। अनि त्यो क्याप्टन, त्यो क्रुजको क्याप्टनले चाहिँ यसो हेरिरहेको थियो अरे। उसलाई अस्तिदेखि विचार गर्दै यो मान्छेले चाहिँ खानै खाँदैन, भोकै मात्रै बसिरहन्छ, के चाहिँ भइरहेको छ? अनि निस्किने बेलामा उसलाई सोधेछ अरे, तपाईँलाई एउटा प्रश्न सोध्छु, नरिसाउनुहोस् ल। हुन्छ। अनि के हो सोध्नुहोस् न भन्दाखेरि चाहिँ, तपाईँ यत्रो दिनसम्म अरूहरूले यो क्रुजमा खाना खायो, तपाईँले त खानै खानु भएन, तपाईँ फास्टिङमा हुनुहुन्थ्यो, तपाईँ व्रत बस्नु भएको थियो, के भएको थियो? अनि त्यो मान्छेले भनेछ, होइन, मेरोमा यो सबै खाना किनेर खाने पैसा नै थिएन, मैले यो क्रुजको टिकट त बल्ल बल्ल काटेको थिएँ, तर खाना खाने पैसा चाहिँ बोकेको थिइनँ, त्यसले गर्दाखेरि म भोकै बसेँ। उसले माया लाग्दै आँखाभरि आँसु भनेर आँसु बगाउँदै त्यो कुरालाई भन्यो, कथा उसको आफ्नो व्यथालाई बतायो। त्यति बेला क्रुजको क्याप्टनले के भनेर थाहा छ तपाईँलाई? तपाईँले जब यो क्रुजको टिकट लिनुभएको थियो, त्यो टिकटमा चाहिँ सबै फुड पनि कभर थियो, तपाईँले खाना खाने सबै खानाको दाम पनि त्यो टिकटमा अलरेडी जोडिसकेको थियो। सुन्नुहोस् है, हामी पनि नि उद्धार पाएर त्यस्तै जिन्दगी जिरहेका हुन्छौँ। यीशु ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ, यीशु ख्रीष्ट सत्य हुनुहुन्छ, यीशु ख्रीष्ट जीवन हुनुहुन्छ। उहाँले चुकाइसक्नु भएको छ दाम, तर नि तपाईँको टिकटलाई लगेर तपाईँले काउन्टरमा दिनु पनि जान्नुपर्छ। प्रभु यीशु ख्रीष्टले नि हामीलाई तिरिसक्नु भएको छ नि सबै कुराको दाम। हामीले जब पश्चाताप गर्छौँ, पश्चाताप चाहिँ त्यो टिकट हो, प्रार्थना चाहिँ त्यो टिकट हो, उपवास चाहिँ त्यो टिकट हो जहाँ हामी जान्छौँ नि अनि परमेश्वरसँग मिला किसिमको त बिना उपवास निस्किँदैन। सो म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने नि, आज यो हेर्दै गर्दाखेरि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भने तपाईँले पश्चाताप गर्नुहोस्, तपाईँहरूको परिवारलाई बोलाउनुहोस्। यस्तो रहेछ, यो प्रभुलाई विश्वास नै नगर्ने परिवार छ भने पनि नि तपाईँले यो वचनबाट सिकाउन थाल्नुहोस् त उनीहरूले प्रभुलाई विश्वास गर्न थाल्छ। They will see the problem. मानिसले समस्या त देख्छ नि त, यो त मेरोमा पनि छ भनेर थाहा पाउँछ नि त। अब कसरी निस्कने भन्दाखेरि चाहिँ निस्किने उपाय चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। What a gospel है, कस्तो पावरफुल गस्पल हुन्छ होला त्यो। सो यो कुरा चाहिँ हेर्नुहोस् है, व्यवस्था नमान्दाखेरि यहाँ भन्दैछ तिमीहरूका छोराछोरीहरू अर्को जातिलाई दिनेछ र दिनदिनै तिनीहरूको बाटो हेर्दा हेर्दा तिमीहरूको आँखा टटाउनेछन् र तिमीहरूको प्रवास रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। You will be helpless. तिमीहरूको भूमि र परिश्रमको फल, यो स्लाइड लगाइदिनुहोस् न। ओके, इन्टरनेट गएको हो। सो यहाँ के भन्दैछ, तिमीहरूको भूमि र परिश्रमको फल अपरिचित जातिले खाइहाल्नेछन्। तिमीहरू चाहिँ जीवनभरि केवल निर्दयी र थिचोमिचोमा पर्नेछौ। तिमीहरूको आँखाले मात्र आँखाले देख्नु परेको दृश्य तिमीहरू हेर्दा हेर्दा बौला हुनेछौ। हामीले नि जब न्यायकर्ताको किताबमा पढ्छौँ नि, इजरायलीहरूले जब पाप गरे नि, न्यायकर्ताको किताब 6, 7, 8 गएर पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ नि, जब उनीहरूले पाप गरे, उनीहरूले पाप गर्ने बित्तिकै इजरायलीहरू गुफाहरूमा लुक्नु पर्यो, उनीहरूको ओडारहरूको चेपमा बस्नु पर्यो, अनि उनीहरूले रोपेको जति चाहिँ सबै मिदानीहरूले के गरिदिन्थ्यो, खाइदिन्थ्यो, सबै मिदानीहरूले लगिदिन्थ्यो। उनीहरूले के गर्थ्यो, रोप्थ्यो, उनीहरूलाई आएर यसरी हेरिरहन्थ्यो, उनीहरू सबै लुटेर लान्थ्यो। आज थुप्रोपल्ट नि हामीले पनि यसरी नै बाली नाली लगाउँछौँ, तर शत्रुले लगिदिँदैछ, आदतले लगिदिँदैछ, मतवालापनले लगिदिँदैछ।
मिदान भनेको चाहिँ आदत भनेको नि, नराम्रो आदत। सो के हुँदैछ, नराम्रो आदतले त्यो कर्सेसहरूलाई हाम्रो जीवनमा ल्याइरहेको छ। आँखाले मात्रै देख्दैछ। अनि भन्दैछ 35 पदमा, परमप्रभुले तिमीहरूका घुँडा र खुट्टा टाउको टुप्पादेखि पैतालासम्म फैलिने निको नहुने दुखाउने पिलोले पीडित तुल्याउनु हुनेछ। परमेश्वरको ललाई ब्रेक गर्दाखेरि नि यो कुराहरूसँग मानिसहरू सफर गर्छ। तिमीहरूले र तिमीहरूले नियुक्त गरेको राजालाई परमप्रभुले तिमीहरूका पुर्खाले नचिनेको एउटा जातिको बिचमा धपाउनुहुन्छ। त्यहाँ तिमीहरूले काठ र ढुङ्गाका अन्य देवताहरू पूजा गर्नेछौ। पार्ट अफ the curse. तिमीहरूले काठ र ढुङ्गाको कुराहरूलाई नि पूजा गर्नेछ। आज नि मानिसले मूर्ति पूजा गरिरहेको छ, यस्तो किसिमको पूजा छ। सोसियल मिडियालाई, धनलाई, म घमण्ड, शक्ति, परिवार, यौन, सम्पत्ति, ज्ञान, सुविधा, सफलता, पेसा, मोज मजा पूजा गरिरहेको छ यो कुराहरूलाई मानिसले। People are worshipping. अनि आज प्रभुलाई विश्वास गर्नेहरूले पनि आज यसलाई पूजा गरिरहेको छ, पूजा गरिरहेको छ। मानिसले नि विभिन्न किसिमको कुराहरूलाई आज पूजा गर्दैछ। कसैले साइन्सलाई पूजा गर्दैछ, कसैले धनलाई पूजा गर्दैछ, कसैले फोनलाई पूजा गर्दैछ, कसैले आर्टिफिसियल इन्टेलिजेन्सलाई पूजा गर्दैछ। प्रभुको प्रतिज्ञा नै पुरा भयो, मेरो प्रतिज्ञालाई पालन नगर्दाखेरि तिमीहरू नै काठ ढुङ्गालाई पुज्ने हुनेछौ। आज यसको पूजा त यति साह्रो इमान्दारीसँग गर्छ मान्छेले, जिउँदो परमेश्वरलाई पुज्न पनि जान्न सकेको छ, छोडिसकेको छ है। परमप्रभुले तिमीहरूलाई धपाएर लाने हुने सबै जातिको बिचमा तिमीहरू तिरस्कार र हेला र गिल्लाको पात्र बनिनेछौ। सबैजनाले तिमीलाई देखेर के गर्छ? गिल्लाको पात्र। यत्रो ठुलो क्रुस झुन्डाइराख्छ, तर के भयो? संसारको अगाडि तमासा। प्रभुको कर्सेसहरूलाई, प्रभुको कुरालाई नपछ्याउँदाखेरि यहाँ के भन्दैछ? तिमीहरूले खेतमा धेरै बिउ लाउनेछौ, धेरै बिउ लाउनेछौ, तर थोरै फसल बटुल्नेछौ, किनकि सलहले त्यो स्वाहा पार्नेछन्। तिमीहरूले दागबारी लाउनेछौ र फल उमार्नेछौ, तर तिमीहरूले दाखमद्य पिउन र दाख बटुल्न पाउने छैनौ, किनभने किराले ती खाइहाल्नेछन्। तिमीहरूले देशभरि भद्राक्ष लाउनेछौ, तर तिमीहरूले तेल चलाउन पाउने छैनौ, किनकि भद्राक्षको फल जमिनमा झर्नेछ। यो सबै कर्सेसले मान्छेलाई फलो गर्छ। तिमीहरूका छोराछोरीहरू हुनेछन्, तर तिमीहरूले ती राख्न पाउने छैनन्, कारण तिनीहरू कैदमा जानेछन्। आज हाम्रो छोराछोरीहरू सोसियल मिडियाको, इन्टरनेटको कैदमा छन्। छोराछोरी त छन्, तर कसको छोराछोरी हो? मोबाइलबाट डाउनलोड भएको हो कि कहाँबाट डाउनलोड भएको जस्तै बेहोरा देखाउँछ है कतिजनाको छोराछोरीहरूले। नानीहरू तिमीहरू डाउनलोडेड होइन कोही पनि, परमेश्वरले ल्याउनु भएको पृथ्वीमा। तर आज्ञा पालन नगर्दाखेरि चाहिँ नि आज यो कर्सेसहरू आउँछ। कतिवटा जेनेरेसनमा त यो कर्सेस नै थिएन नि, जस्तो कि यो सोसियल मिडियाको थिएन, तर आज हामी के देख्दैछौँ, हाम्रो जेनेरेसनमा छ। सो कतिवटा जेनेरेसनमा त्यो कर्स हुँदैन प्रब्लम, तर एउटा जेनेरेसनदेखि सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि आज यसलाई बचाउनु, यसको पक्षमा, यसको विपक्षमा हामीले शिक्षा दिन चाहिँ अति नै आवश्यक छ। आज संसारको सबैभन्दा ठुलो एडिक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टरनेट एडिक्सन हो। अस्ति पनि मैले तपाईँहरूलाई सेयर गर्दै थिएँ, इन्टरनेट बेसी चलाउँदै गर्दाखेरि चाहिँ ड्रग्स खाएर जसरी त्यो ब्रेनको डोपामिनलाई एक्टिभेट गर्छ ड्रग्सले, त्यसरी नै इन्टरनेटले पनि हाम्रो ब्रेनको डोपामिनलाई के गर्दो रहेछ, त्यसले एक्टिभेट गर्दो रहेछ। अनि त्यो नखाई, त्यो नहेरी, त्यो नसुनी, त्यो नचलाई हुँदै नहुने, लुकेर हुन्छ कि ठगेर हुन्छ कि चोरेर हुन्छ कि, किन भन्दाखेरि चाहिँ त्यो कर्सलाई हामीले सुरु गर्दैछौँ है। सुन्नुहोस् है नानीहरू, भाइ बहिनीहरू, तपाईँहरू जवानहरू जतिजना हुनुहुन्छ अहिलेको जेनेरेसनको हामी विश्वासीहरू, हामी नै यो कुरासँग सताइँदैछौँ। अनि त्यो पर्टिकुलर टाइम भएपछि जसरी एडिक्सनमा भएको मान्छेलाई त्यो पर्टिकुलर टाइममा उसले खानै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ, त्यो ऊ गर्छै गर्छ। ऊ यसरी बाँधिएको छ, उसको खुट्टाहरू, हात खुट्टाहरू बाँधिएका छन्। सो यहाँ बाइबलले भन्दैछ, तिमीहरूको रुखपात, जमिनका फसल सबैलाई सलहले स्वाहा पार्नेछ र तिमीहरूको बिचमा बास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछन्, तर तिमीहरू चाहिँ तल तल गिर्नेछौ। त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ, तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ। अघि सेकेन्डको ब्लेसिङ्समा के थियो? तिमीले ऋण दिन्छौ भनेको थियो नि, तर के भयो अब? तिमीलाई ऋण फिट्टी फिट्टी परिरहेको छ, फिट्टी फिट्टी परिरहेको छ। आज कतिजना यो समस्यामा आज पर्दै हुनुहुन्छ, परिराख्नु भएको छ। यसलाई नि हामीले रिभर्स गर्न सक्छौँ। ट्रु रिपेन्टेन्सले नि यो रिभर्स हुन्छ। किनभने प्रभुले भन्नुभयो I am the way. Way भनेको चाहिँ इङ्ग्लिसमा वे भनेको चाहिँ तरिका हो, वे भनेको चाहिँ उपाय हो, वे भनेको बाटो पनि हो, वे भनेको आइडिया पनि हो, वे भनेको गर्ने तरिका पनि हो। सो प्रभुले नि बाटो खोल्नुहुन्छ, तर हामी अदर वेजहरूलाई खोज्यौँ भने चाहिँ नि हामी आफै यसरी श्रापित हुन्छौँ। त्यहाँदेखि के भन्नुभयो 28:45 भन्नु, परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूलाई दिनुभएको आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेको हुनाले तिमीहरू नष्ट नभएसम्म यी श्राप तिमीहरूमाथि आइलाग्नेछन् र यी सबै श्रापले तिमीहरूलाई सताएर उछिन्नेछ। अब के हुँदैछ? कर्सेसको लेभल पनि के हुँदैछ? बढ्दै बढ्दै जाँदैछ। अनि यहाँ भन्दैछ तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्नो परमेश्वरको सेवा गरेनौ, सेवा गरेनौ, तिमी खुसी भएनौ, तिमीसँग भएको आशिषलाई तिमीले सेलिब्रेट गर्न जानेनौ, तिमीले प्रभुमा धन्यवादी भन्न चाहेनौ। आजको अस्ति हामीले 21वटा त्यो टावर अफ रिबेलियनमा 21वटा लेभललाई देख्दै थियौँ। एउटा लेभलमा चाहिँ के थियो भने नि खुसी नहुने, खुसी नहुने, अधन्यवादी, क्रूर, त्यो सबै कुरा चाहिँ के रहेछ या चाहिँ त्यो यो चाहिँ के रहेछ? That is the part of the curse. So आज हामीसँग भएको कुराहरू प्रशस्त हुँदाखेरि हामीले खुसी र प्रसन्न हृदय साथ चाहिँ हामीले परमेश्वरको सेवा गर्नुपर्छ। यदि हामी गर्दैनौँ भने चाहिँ त्यो कर्सेसले हामीलाई फलो गर्छ। यसकारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमेश्वरले तिमीहरूको विरुद्धमा पठाउनु भएको शत्रुहरूको तिमीले सेवा गर्नेछौ। उहाँले तिमीलाई नाश नगर्नु भइन्जेलसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनु हुनेछ। आज यो कुराहरू साँच्चै नै संसारमा भइरहेको छ। परमेश्वरको कुरालाई उल्लङ्घन गर्दाखेरि खुसी नरहने, दोष लगाउने कम्प्लेनर्सहरू, हामी याद राखौँ, we are earning some curses. हामीले केही श्रापहरूलाई कमाइरहेको छौँ। परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि बेगसित गरुडले तल झम्टे झै तिमीहरूले नबुझ्ने भाषा बोल्ने एउटा जाति तिमीहरूको विरुद्धमा ल्याउनु हुनेछ। आज मान्छेले के गर्छ? नबुझ्ने भाषा बोल्ने एउटा जाति के याद छ जस्तो ह्याकर्सहरू हो। ह्याकर्स मान्छेले कति गरेर पैसा ब्याङ्कमा अनलाइन राखेको हुन्छ, उसले के भन्छ, तपाईँको कुनै के भयो, लास्टको तपाईँको 4वटा नम्बर दिनुहोस् त है, त्यो दिएको 5 मिनटमा त यो गिद्ध झम्टेर आएको जस्तै के हुन्छ, हुँदैन, एकाउन्ट खाली। त्यो भाषा त तपाईँले बुझ्नुहुन्न, के भनेको भनेको, के भनेको भनेको, तिम्रो यति फसेछ, तिम्रो यति परेछ है, के भयो, आयो नबुझ्ने भाषा बोल्ने आउँछ। कतिजना सताइँदै हुनुहुन्छ यो कुरासँग। जब हामी परमेश्वरको आज्ञालाई मान्छौँ नि, परमेश्वरले हामीलाई सबै कुरामा छेकाबार लगाउनुहुन्छ, तर हामी आज्ञा उल्लङ्घन गर्छौँ, यो शत्रु आउँछ। एउटा कठोर रूप भएको जाति जसले वृद्धहरूको आदर गर्दैन र बालकहरूमाथि पनि दया देखाउँदैन। त्यसले कसलाई पनि आज्ञा, कसैलाई पनि आदर गर्दैन, कसैलाई पनि दया देखाउँदैन। आज सानोदेखि नै नानीहरू पोर्नोग्राफीमा फस्दैछ। सानोदेखि नै नानीहरू नि विभिन्न किसिमको यस्तो लतहरूमा पस्दैछ। जवान मानिस, वृद्ध मानिस, के भन्नु, सबैजना नै आज फस्दैछ। एउटा यस्तो कठोरतामा आज मानिस पसिरहेको छ, एउटा दास बनाइसकेको छ उनीहरूलाई। उनीहरूलाई स्लेभ मास्टरले एकदमै आइरन फिस्टसँग रुल गरिरहेको छ। किन भन्नुहोस् त? किनभने हामीले परमेश्वरको कुरालाई प्रसन्नसँगले गरेनौँ, खुसी भएर गरेनौँ, हामीले गनगनको साथ गऱ्यौँ, प्रभुलाई समय दिन चाहेनौँ। यो कुराले चाहिँ नि यसरी खोल्दछ। अनि उनीहरूले तिमीहरूका गाई बस्तुका बाछा बाछी, भेडा बाख्राका पाठा पाठी, तिमीहरूको जमिनका फसल तिमीहरूलाई नष्ट हुने गरी खाइदिनेछ। तिमीहरूलाई खतम गर्ने हुने गरी अन्न, नयाँ दाखमद्य, तेल, गाई बस्तुका बाछा बाछी, ती भेडा बाख्राका पाठा पाठी केही पनि छोड्ने छैन, केही पनि रहँदैन त्यो मान्छेकोमा। न त रेभुलेसन रहन्छ, नयाँ दाखमद्य भनेको न्यू रेभुलेसन भनेको नि, केही पनि रहँदैन उसकोमा, सबै शत्रुले खाइदिन्छ, सबै शत्रुले। अब के भयो, त्यो मान्छे बुद्धुदेखि झन् बुद्धुदेखि झन् बुद्धु हुँदै जान्छ, आफैलाई चाहिँ स्मार्ट सम्झिरहेको हुन्छ है।
तिमीहरूको सहरमा तिनीहरूले घेरा लाउनेछन् अनि तिमीहरूले भरोसा राखेका देशभरिका अग्ला अग्ला पर्खालहरू उनीहरूले भत्काउनेछन्। परमप्रभु परमेश्वरले दिन लाग्नुभएका सारा देशभरि उनीहरूले सहर सहरमा तिमीहरूलाई घेरा लाउनेछन्। हामीले के केलाई अग्लो पर्खाल सम्झेका छौँ? बाइबलमा भनेको छ संसारको धनी मान्छेले चाहिँ आफ्नो धनलाई चाहिँ अग्लो पर्खाल सम्झिन्छ अरे, सबै लुटिदिन्छ, केही पनि रहँदैन, केही पनि रहँदैन। शत्रु आएपछि चाहिँ नि त्यसले यस्तो प्रकारले आउँछ, किनभने परमेश्वरले आउनु दिनुभएको। यो एउटा घटनालाई हामी बाइबलमा पढ्छौँ। उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो तिमीहरूले चाहिँ आफ्नो छोराछोरी पनि खान्छौ भनेको छ। अनि त्यो चाहिँ एक्ज्याक्टली दोस्रो राजा 6 अध्यायको 24 देखि लिएर 29 पदमा गएर पढ्नु भने नि त्यो घटना छ। एउटा स्त्रीले आएर राजालाई कम्प्लेन गरेको छ, हामी दुईजनाले सल्लाह गऱ्यौँ, हिजो चाहिँ मेरो नानी पकाएर खायो र आज यसको पालोमा चाहिँ यसले दिनै चाहँदैन। त्यो चाहिँ के हो, आजको दिनमा आफ्नै नानीहरूलाई नै प्रस्टिट्युसनमा बेच्दैछ। थुप्रो यस्तो किसिमको लाइफ स्टाइलहरू सुरु भइसकेको छ। उनीहरूले आफ्नो वाइफहरू, आफ्नो पत्नीहरू स्वाइप गर्दैछ। उनीहरूको त्यस्तो पार्टिजहरू चलिरहेको छ ललेसनेसले गर्दाखेरि। आज साँच्ची नै त कसले मान्छे पकाएर खान्छ र खाँदैन, तर रहेछ है, मैले हेर्दै थिएँ, त्यो हाल्नु पनि मलाई मन परेन त्यो नक्सा। यहाँ कतिवटा मार्केट्सहरू रहेछ संसारमा, कतिवटा देशहरू रहेछ जहाँ चाहिँ त्यो नानीको, त्यो तुहेको गर्भको त्यो नानीहरू चाहिँ पकाएर खाँदो रहेछ, सुपहरू बनाएर खाँदो रहेछ, डेलिकेसी रहेछ। क्यानिबलिजम नै संसारमा आउँदैछ। तर यसको स्पिरिचुअल साइड चाहिँ के हो भने नि, आज कतिजनाले आफ्नो छोराछोरीलाई प्रस्टिट्युसनमा बेच्दैछ। तपाईँ नि आफ्नो विवाहमा फेथफुल हुनुहुन्न भने तपाईँको छोराछोरी आफै प्रस्टिट्युसनमा बेचिन्छ, बेचिन्छ, कसैले बेच्नु पर्दैन, नानी पकाएर खाएको जस्तै नै हो त्यो चाहिँ। सो के भयो, एउटा मान्छे अनफेथफुल हुँदै गर्दाखेरि चाहिँ नि यो कर्सेसहरू खोलिँदैछ। अनि यो घटेको छ बाइबलमा एक्ज्याक्टली दोस्रो राजा 6 अध्यायको 24 देखि लिएर तपाईँले 29 पदसम्म गएर यो घटना घटेको छ, घटेको छ, एक्ज्याक्टली घटेको छ त्यसरी नै। सो के भयो, त्यो कर्सले चाहिँ नि मान्छेलाई के गर्छ, पगला बनाइन्छ। अनि यहाँ भन्दैछ, यदि परमप्रभु तिमीहरूको परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीले यस पुस्तकमा लेखिएको व्यवस्थाको सबै वचन होसियारी साथ पालन गरेनौ भने तिमीहरूमाथि चाहिँ परमप्रभुले तिमीहरूको बालबच्चामाथि डरलाग्दो, असहाय र रहिरहने कष्टहरू र चाँडै निको नहुने भयानक रोगहरू ल्याउनुहुनेछ। मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँदथ्यौ ती सबै रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुनेछ र तिमीहरूमा टाँसिनेछ। र यस व्यवस्थाको पुस्तकमा उल्लेख नभएको हरेक किसिमका रोग र विपत्ति पनि तिमीहरूमाथि नष्ट नभएसम्म परमप्रभुले तिमीहरूमाथि ल्याउनुहुनेछ। हेर्नुहोस् है, त्यो रोगहरू आउँछ भनेको छ। कतिवटा च्यालेन्जेसहरू हुन्छ, जस्तो कि अयुबको जीवनमा पनि आयो, तर अयुबको जीवनमा आएको कुरा चाहिँ के थियो, त्यसमा परमेश्वरको एक्स्ट्रा अर्डिनेरी ग्रेस थियो। तर सबैको जीवनमा अयुबको जीवनमा आएको जस्तै आउँदैन। सो आज मैले यो वचनलाई भन्दैछु, म होसियारी हुन जरुरी छ, म होसियारी हुन जरुरी छ। जसलाई धेरै दिएको छ त्यसबाट धेरै माग पनि हुन्छ। हामीले यहाँ के देख्यौँ त, यो डल्लैमा, अब यसलाई डल्लै पढ्दाखेरि नि, यो डल्लै पढ्दै गर्दाखेरि चाहिँ हामीले कर्सको एउटा प्याटर्न देखेको छौँ। सो अहिले हामीले यो सानो जर्नीमा, सानो जर्नी त होइन, जर्नी त लामै भएछ, एक डेढ झन्डै 2 घन्टा हुन आँटिसकेछ। यसभित्रमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यसभित्रमा कर्सले चाहिँ कसरी एउटा मान्छेलाई फलो गर्दैछ, कसरी उसलाई पछ्याएको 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 छ। अनि यो कर्सलाई चाहिँ नि हामीले हाम्रो जीवनबाट ब्रेक गर्न सक्छौँ, ब्रेक गर्न सक्छौँ। हामीले थुप्रो प्रार्थना गरेका छौँ, तर आज तपाईँहरू परिवार बसिकन हेर्दै हुनुहुन्छ भने यो असल छ, किनभने तपाईँ परिवार बसिकन यो कर्सेसहरूलाई तपाईँले तोड्न सक्नुहुन्छ। कतिजनाले यो तोड्नुभयो, उहाँहरूको जीवनमा आशिषलाई तपाईँले देखिराख्नु भएको छ। त्यो तोड्दै गर्दाखेरि नि भोलिको दिन फटाफट आशिष आउँदैन, पहिला हल्लिनु पर्ने, झर्नु पर्ने, भत्किनु पर्ने सबै भत्किन्छ। अनि त्यसको बादमा चाहिँ निर्माणको काम सुरु हुन्छ। सुन्नुहोस् है, यो पनि म तपाईँलाई बताइदिन्छु। तपाईँले प्रार्थना गर्नुहुन्छ नि, अब मेरो फ्यामिलीको जेनेरेसनल कर्सेसहरू तोडेस् भनिकन, पहिला हल्लिने, भत्किने, उखेलिने पहिला सबै हुन्छ त्यो, त्यसको बादमा चाहिँ निर्माण गर्ने काम हुन्छ। सो त्यो फेजलाई पनि तपाईँले लिटरली विटनेस गर्नुहुन्छ।
तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ? परमेश्वरले त्यो ब्लेसिङ्सलाई ल्याउनुहुन्छ।